आउनुहोस्, हामी परमेश्वरको वचनतिर हामी जानेछौँ। यहाँ सबैलाई यस पवित्र वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। विवाहको विषय जो यहाँ पद जो भर्स दिनुभएको छ, अनि त्यो भर्स हामी पढ्नेछौँ। अनि त्यो पद पढ्दै हामीहरू परमेश्वरको वचनको सेवकाईमा जानेछौँ। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। उपदेशकको पुस्तक 4 अध्यायको 9 पद, 3 भर्स अस्ति मलाई पठाउनु भएको थियो। उपदेशक 4 अध्यायको 9 पद, र म तपाईँहरू सबैको लागि नेपालीमा पढ्दैछु। कतिको अङ्ग्रेजी बाइबल ल्याउनु भएको छ, अङ्ग्रेजीमै पढ्नु भएको हुन्छ। अङ्ग्रेजी त्यही लेखिदिनु भएको छ। Two are better than the one because they have a good return for their labor. नेपालीमा अलिकति फरक छ अनुवादमा, म नेपालीमा पढ्न गएको छु। एक भन्दा दुई असल हो, किनकि तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। अझै 10 पनि 11 पनि पढ्नुपर्ने हुन्छ। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने चाहिँ बिचरा हो। त्यस्तै यदि दुईजना सँगै सुते भने न्यानो पनि हुन्छ, तर एक्लै त कसरी न्यानो हुने र? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। हामी सबैले भनेछौँ आमेन। जुन पद यहाँ अहिले निकालिएको छ, एक पद एक भन्दा दुई असल हो, यो चाहिँ उत्पत्ति 2 अध्यायको 18 पदलाई सोलोमनले कोट गर्दै लेख्दछन्। उत्पत्ति 2 अध्यायको 18 पदमा परमेश्वर आफूले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, अनि म त्यसको निम्ति सुहाउँदो सहयोगी बनाउनेछु। अनि नयाँ करारमा आएर येशूले मत्तीको पुस्तकमा पनि त्यही कुरा 19:5 र 6 उहाँले भन्नुभयो, अब तिनीहरू दुई होइनन्, तिनीहरू एउटै हुनेछन्। यो तीनवटा भर्स चाहिँ एउटै सन्देश दिएर गएको छ। उत्पत्तिमा परमेश्वर जब मोशालाई बताउनु भयो 18मा, मानिस एक्लो रहन असल छैन, अनि त्यही कुरालाई लिएर सोलोमनले उपदेशकको पुस्तक 4 अध्यायको 9 पदमा भन्दछन्, एक भन्दा दुई भन्दा एक असल हो। अनि नयाँ करारमा मत्तीको 19:5 र 6 येशूले भन्नुभयो, अब तिनीहरू दुई होइनन्, तिनीहरू एउटै भएका छन्। यो तीनवटै वचनहरू चाहिँ परमेश्वरले मोशालाई त्यही प्रकाश दिनुहुन्छ। अनि त्यो चाहिँ सोलोमनले आएर मोशाको लाई परमेश्वर दिनुभएको उत्पत्तिको प्रकाशमा लेख्दछन्। अनि येशूले पनि उत्पत्तिको पुस्तक 2 अध्यायलाई उद्धृत गर्दै भन्नुभयो, अब तिनीहरू दुई होइनन्, एउटै हुनेछन्। अनि यही खण्डमा रहेर आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामीले उत्पत्तिको पुस्तकलाई पनि पढ्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ विवाहको विषयमा उत्पत्तिको पुस्तक चाहिँ पहिलो पुस्तक हो जहाँ परमेश्वरले परिवारको बारेमा लेख्नुहुँदछ। बाइबलको पहिलो पुस्तक पनि परिवारको शिक्षाबाट परमेश्वरले सुरु गर्नुहुन्छ र अन्तिम पनि परिवारको शिक्षाबाट उहाँले अन्त गर्नुहुन्छ। उत्पत्तिको 1 अध्यायको 26 र 27 परमेश्वर आफैले भन्नुहुन्छ कि उहाँले नर र नारी गरेर एउटा परिवारको सृजना गर्नुहुन्छ। अनि बाइबलको अन्तिम पुस्तक प्रकाशित वाक्य पनि थुमाको विवाहको बारेमा लेखेर अन्त हुँदछ। यस्तो प्रिय तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ बाइबलको सुरुमा के लेखेको छ र अन्तमा के लेखेको छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। सुरु उत्पत्तिको 1 अध्यायको सुरुमा लेख्दछ, परमेश्वरले नर र नारी गरेर बनाउनु एउटा परिवार बनाउनुहुन्छ, एउटा विवाहको कुरा परमेश्वरले सुरु गर्नुहुन्छ र अन्त प्रकाशित वाक्यको अन्त गर्दै गर्दा 19:7 लेखेको छ, यसकारण हामी रमाउँ र खुसी हौँ, अत्यन्तै खुसी हौँ, किनकि थुमाको विवाहको दिन आएको छ। अनि प्रकाशको 21 अध्यायको 1 पदमा पनि थुमाको विवाहको दिन आएको छ। 9 पदमा अनि 22:17 पदमा पनि थुमाको विवाहको दिनको बारेमा लेख्दछ र परमेश्वरले आफ्नो दुलहीलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अब मैले यो किन जोड्दैछु भन्दाखेरि चाहिँ हाम्रो विवाह चाहिँ कसरी ख्रिस्ट र मण्डलीको सम्बन्धसँग जोडिएको कारणले आज हामीले विवाहलाई गम्भीर रूपमा लिनु पर्दछ। अहिले यो युगमा हामी आइरहेका छौँ जहाँ विवाहको त्यति गरिमा, त्यति ओजन आज घट्दै गइरहेको हामीले देख्दैछौँ। आजको पुस्ताहरूको जवान भाइ बहिनीहरूले पनि यो कुरा बुझ्न आवश्यक छ। धेरैजना जवानहरू हुनुहुन्छ जसले विवाह गर्नु भएको छैन। बाइबलले विवाहलाई चाहिँ एउटा गौरवको रूपमा, एउटा महिमित कुराको रूपमा वर्णन गर्दछ, किनकि तपाईँ र मेरो विवाहले अन्त हुने ख्रिस्ट र मण्डलीको बीचको त्यो विवाह, थुमाको विवाहको बारेमा पनि वर्णन गर्दछ। यसकारण विवाह भन्ने कुरा जुन परमेश्वरले सुरु गर्नुभयो, यो कुनै मानिसले सुरु गरेको कुरा चाहिँ होइन। त केटा र केटी मन परापर भएर सुरु हुने सम्बन्ध होइन विवाह चाहिँ। अहिले सोसियोलोजिस्टहरूले, समाजशास्त्रीले के भन्छ भन्दा चाहिँ अपोजिट सेक्सहरू चाहिँ, विपरीत लिङ्गीहरू चाहिँ आकर्षित हुन्छन् हर्मोनको कारणले भन्छ। हाम्रो शरीरमा हर्मोनहरू छ, त्यसले गर्दाखेरि चाहिँ हर्मोनको कारणले एकअर्काप्रति आकर्षित भएर विवाह सुरु हुन्छ भन्छ। तर बाइबलले त्यसो भन्दैन। हाम्रो शरीरमा हर्मोन छ पक्कै पनि, त्यसले काम गर्छ केही क्षेत्रमा, तर परमेश्वरले विवाह चाहिँ आफूले बनाउनु भएको कुरालाई बाइबलले वर्णन गर्छ। यसकारण त्यो कुरालाई नबुझिकनै विवाहमा जाने मानिसहरू पनि धेरै आज हामी देख्दैछौँ। अहिलेको पुस्ताहरू चाहिँ विवाह भन्ने कुरा चाहिँ एकदम हल्का लिँदैछ। यसकारण सबै कुरा अहिले हल्का भएर गइसक्यो। एकदम मलाई डर लाग्ने कुरा चाहिँ के छ क्रिस्चियन, हामीले विवाहलाई हल्का लिएको हो कि भन्ने, हल्लुको प्रकारले लिएको हो। अहिले त जमानाले भन्छ, अहिले जमानाको भाषा सुन्नु न, अहिलेको सबै कुरा हल्कै हल्का भन्छ। चिया खाउँ न भाइ भन्यो भने हल्का खाइदिउँ न भन्छ। चिया चाहिँ हल्का कस्तो हो हल्का, त्यत्रो कपमा खाएपछि गर्नु हुनुपर्ने, हल्का खाइदिउँ भन्छ। खाना खाउँ न भाइ भन्यो भने हल्का खाइदिउँ न भन्छ। 3 थाल खाइसक्यो हल्का भन्छ। कस्तो हल्का त्यो भात पनि, सबै कुरा हल्का। चिया खाउँ न हल्का पिदिउँ न, खाना खाउँ न हल्का खाइदिउँ न, अब बिहा गर्नुहुन्छ भाइ भनेर हल्का गरिदिउँ न भन्नु मिल्दैन, अब विवाह हल्का हुँदैन। त्यसले गर्दा मलाई एउटा डर लागेको चाहिँ यो जेनेरेसनहरू चाहिँ यो पुस्ताहरूले विवाहलाई गम्भीर रूपमा लिनु आवश्यक छ। नत्र भने धेरैचोटि विवाह चाहिँ समस्या भइरहेको कारण चाहिँ विवाह चाहिँ मानिसले हलुङ्गो रूपमा लिएको कारणले। यसकारण बाइबलले विवाहलाई चाहिँ एउटा ख्रिस्ट र मण्डलीको सम्बन्धलाई पनि जोड्दै र भविष्यमा हुने थुमाको विवाहको दिनको त्यो चित्रणलाई राख्दै बाइबल विवाहलाई उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म विवाहको जुन चित्र छ स्पष्ट हुँदै स्पष्ट हुँदै लगेको हामी देख्दछौँ। यसको प्रिय जति हामी विवाह गरिसकेका छौँ, यसको हाम्रो विवाहभित्र हामी गम्भीर हुनुपर्ने कुरा चाहिँ यो हो, किनकि विवाह चाहिँ परमेश्वरले उहाँको प्रेम यस संसारमा के हो सो देखाउनको लागि परमेश्वरले विवाह सुरु गर्नुभयो। यसको जति हामी विवाह गरिसकेका छौँ, ख्रिस्ट र मण्डलीको प्रेम र सम्बन्धलाई यस संसारमा झल्काउनको लागि परमेश्वरले विवाहको एउटा इमेजलाई, तस्बिरलाई परमेश्वरले संसारमा बचाइराख्नु भएको छ। यसकारण प्रभुलाई विश्वास नगर्ने मान्छेले विवाह के हो, कसरी गर्नुपर्छ, विवाहको गरिमालाई, अर्थलाई जसरी बुझे पनि हामी मण्डलीहरूले विवाहलाई गम्भीर रूपमा लिनुपर्छ। यसकारण प्रिय जति हामी विवाह गरिसकेका छौँ, हाम्रो विवाह चाहिँ एउटा गम्भीर रूपमा हामीले लिनुपर्छ। यसकारण त बाइबलले भन्दछ, तिमीहरू जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्, नछुट्याओस् भन्ने जुन छ त्यो चाहिँ परमेश्वरले इच्छा, किनकि विवाहको जुन अर्थ र गरिमा परमेश्वरले राख्नुभयो त्यो कुराको कारणले विवाह छुट्नु हुँदैन भन्ने हो। यसको अहिले विवाहहरू छुट्दैछ। अब अमेरिकाको स्ट्याटिस्टिक त मैले भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। अहिलेको अमेरिकाको स्ट्याटिस्टिक चाहिँ लगभग लगभग 50 देखि 51% अमेरिकाको विवाह चाहिँ छुट्दैछ भन्छ। बिहा गरेको मध्ये 50%, प्रत्येक 100 जनामा 50 जनाको विवाह चाहिँ छुटेर गइरहेको छ। प्रियहरू, आज हामीले यस मण्डलीहरू, नेपाली भाषामा भाषी मण्डलीहरू, हामीले यो कुरालाई बुझ्नु जरुरी छ, किनकि आज विवाह चाहिँ सबै कुरा चाहिँ हल्लुको भएर गइरहेको छ। अहिलेको नयाँ प्रकारको शिक्षाहरू पनि आइरहेको छ, जहाँ विवाह चाहिँ मान्छेले हल्लुको प्रकारले लिइरहेको छ। म एउटा मण्डली गएको वर्ष प्रचार गरेको थिएँ, अनि अस्ति जनवरीमा आउँदा त्यो मण्डली थिएन। अनि मैले पास्टरलाई सोधेँ, तपाईँको मण्डली त गएको साल त यहाँ थियो, किन सार्नुभयो भनेको। उहाँले भन्नुभयो यो मण्डली त बन्द भयो। अनि किन बन्द भयो भनेको चाहिँ पास्टरले भन्यो अरे गे म्यारेज पनि हुन्छ भनेर, है केटाकेटा पनि बिहा गर्नुहुन्छ भनेको कारणले त्यो मण्डली बन्द भयो, विश्वासी सबै छोडेर गयो। अब देख्दै हुनुहुन्छ नि, त्यो प्रकारको विवाहको जुन सम्मान छ, जुन इज्जत छ, त्यो चाहिँ मानिसहरूले गुमाउँदै गइरहेको एउटा अवस्था छ। यसको आजको पुस्ताहरू हामीले विवाहलाई गम्भीर रूपमा लिनुपर्ने कारण यो किन भन्दा चाहिँ मानिसहरूले चाहिँ संसारसँग सम्झौता गर्दै विवाहलाई पनि सम्झौता गर्दै गइरहेको हामी देख्दैछौँ। यसकारण हामीहरू विश्वासीहरू यो विषयमा गम्भीर हुन आवश्यक छ। संसारमा त्यो प्रकारको शिक्षाहरू आउँदैछ, पोस्ट मोडर्न भन्छौँ, पोस्ट मोडर्निजम पनि भन्छौँ, पोस्ट मोडर्न टिचिङ्सहरू अहिले आउँदैछ। के भन्दैछ भन्दा युरोपतिर पनि म गएको 2 हप्ता अगाडि युरोपमा थिएँ, युरोपमा जुन घरमा म बसेको थिएँ, जुन होटलमा म बसेको थिएँ, अब त्यहाँको पास्टरले नजान्नु, अब इन्टरनेटमा खोज्नु भएछ होटल, अनि त्यो होटल पाउनु भएछ। अनि त्यो होटलमा मलाई लगेर राख्नुभयो। एउटा मान्छेले आएर हात मिलायो, मैले पनि हात मिलाएँ। अनि तपाईँ पनि यहीँ बस्नुहुन्छ भनेको, यहीँ बस्छु भनेर, परिवार पनि छ भनेको छ भन्नुभयो। Yes, he is my husband भन्यो। अनि उसको हस्बेन्ड को भने यसो हेरेको त केटै पो छ त हस्बेन्ड। ऊ चाहिँ श्रीमती अरे, त्यो मान्छे चाहिँ बुढो अरे, अनि ऊ चाहिँ बुढी अरे। अब मैले त ही भनिहालेँ, ऊ त सी भनेछ। यो मान्छेले पनि दुईजना नानीहरू श्रीमती छोडेको अरे। त्यो चाइनिज मान्छेहरू छ, उसको बुढा अरे त्यो चाहिँ। त्यो मान्छेले पनि श्रीमती र नानी छोडेर यो दुईजना पुरुष पुरुष बिहा गरेर बसेर त्यो होटल चलाएको छ। अब बिहान त मैले गुड मर्निङ सर भनिहालेँ, भरे सर त होइन भन्छ, म्याडम भन्छ। अनि म पनि कन्फ्युज भएँ, ही भन्नु कि सी भन्नु भनेर। अब अचम्मको कुरा, फेरि उसलाई कत्रो गर्व, दुईजना केटाकेटी बिहा गरेको कत्रो गर्व। अनि आजको पुस्ताहरू, हामी त्यो समाजमा, त्यो युगमा छौँ जहाँ विवाहको गरिमालाई मान्छेले गुमाइरहेको छ। यसकारण पनि बाइबललाई हामीले बुझ्न आवश्यक छ। परमेश्वरले दुईजनालाई जोड्नु भएको छ, दुईभन्दा एक असल हो। तर दुईभन्दा एक असल हो भनेको चाहिँ के हो त? उत्पत्तिको पुस्तकमा म तपाईँलाई लैजान चाहन्छु 1 अध्यायको 26 र 27 मा परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनका हलचलहरू सबै जन्तुमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरेर बनाउनु भयो। बाइबलले भन्छ नर र नारी, परमेश्वरको म्यान्डेटभित्र विवाह चाहिँ नर र नारीको बिचमा हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको डिजाइन हो। विवाहको डिजाइन चाहिँ परमेश्वरले स्त्री र पुरुषलाई मात्रै विवाहभित्र डिजाइन गर्नुभयो। तर अहिले हाम्रो सोसाइटी कता गइरहेको छ देख्नुहुँदैछ नि, हाम्रो समाज कता भएर गइरहेको छ। रोमीको 1 अध्यायले भन्दछ परमेश्वरले मानिसलाई उनीहरूकै इच्छामा छोडिदिनु भयो, किनकि मानिसले सृष्टिकर्ता होइन सृष्टिलाई पूजा गर्यो। अनि बाइबलले यसो भन्दछ, परमेश्वरले मानिसलाई तिनीहरूको अनैतिकतामा छोडिदिनु भयो। यसकारण पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग निर्लज्ज लाज बिना नै व्यवहार गरे अरे। अनि परमेश्वरबाट उचित दण्ड पनि पाए। हामी त्यो युगमा संसारमा छौँ प्रियहरू, जहाँ परमेश्वरको जुन गरिमा, जुन सम्मानको साथ उहाँले विवाहलाई संसारमा बनाउनु भयो, त्यो कुरा चाहिँ आज संसारको मान्छेले चाहिँ त्यो विवाहलाई चाहिँ कुरूप बनाउँदै लगिरहेको दुनियाँमा आज हामी छौँ। यसका संसारमा विवाहको, परिवारको जुन स्वरूप छ त्यसलाई बचाइराख्ने एउटै कुरा छ, त्यो चाहिँ मण्डली मात्रै हो। हालेलुया। हामी मण्डलीहरू जसलाई परमेश्वरले संसारको बिचमा एउटा नमुनाको रूपमा राख्नु भएको छ। हाम्रो समाजहरू विकृतितिर गइरहेको छ, नैतिकता संसारबाट हटेर गइरहेको छ। अब हाम्रो स्कुलहरूमा, कलेजहरूमा त्यही कुरा सिकाउँदैछ, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भन्छ। नैतिकताको कुरा त व्यक्तिको इच्छाको कुरा हो भन्छ, व्यक्तिको इच्छाको कुरा हो। युरोपतिर चाहिँ नानीहरूलाई सिकाउँदो रहेछ, तिमीलाई यौन सम्बन्ध गर्ने इच्छा छ भने तिम्रो इच्छाको कुरा तिमीले पुरा गर्दा हुन्छ भन्छ। हेर्नुहोस् है, शिक्षा त्यस्तो आउँदैछ, यौन इच्छा हुन्छ, तिमीले जोसँग गएर सम्बन्ध राखे हुन्छ, जबरजस्ती चाहिँ नगर्नु, दुईजनाको मन मिल्यो भने हुन्छ भन्छ। अब प्री म्यारिटल सेक्सको कुरा आउँदैछ, विवाह पूर्व नै यौन सम्बन्ध राख्नुको लागि मान्छेलाई स्वतन्त्रताको कुरा आउँदैछ। हाम्रो जवानहरू, यो जेनेरेसनका जवान भाइ बहिनीहरू, हामी यसको विषयमा होसियार रहनुपर्ने कुरा छ। प्रिम्यारिटल सेक्स, विवाह अगाडि यौन सम्बन्ध गर्दा हुन्छ। यो प्रकारको शिक्षाहरू अहिले पश्चिमी देशहरूमा, अमेरिकामा त्यो सिकाउँदैछ, युरोपतिर त्यो कुरा सिकाउँदैछ। शैतानले संसारमा सबैभन्दा डरलाग्दो हतियार लिएर आएको कुरा चाहिँ यौनको कुरा लिएर हो, जुन यौनलाई परमेश्वरले पवित्र बनाउनु भयो। यौन शैतानको संरचना होइन। यौन भनेको कुरा, सेक्स जुन भन्छ यौन, यो चाहिँ शैतानले बनाएको कुरा होइन। यौन परमेश्वरले बनाउनु, पवित्र बनाउनु भयो। तर यो कुरालाई कुरूप बनाउँदै, भ्रष्ट बनाउँदै शैतानले यही कुरालाई उत्पत्ति 3 अध्यायदेखि प्रयोग गर्दै गएको छ। अनि आज हामी देख्दैछौँ 3 अध्यायमा के भयो, आदमहरूले पाप गरे चाहिँ आफूलाई नाङ्गै पाए, लाज र शरम संसारमा पापको कारणले आयो। परमेश्वरले मानिसलाई लाज र शरममा बनाउनु भएन, तर पापले लाज र शरम पनि ल्यायो।
अनि आज त्यही नग्नताको नाङ्गोपनको व्यापार संसारको सबैभन्दा ठुलो उद्योग बनेर गयो, इन्डस्ट्री भएर गयो। शैतानले सबभन्दा डरलाग्दो उद्योग चाहिँ, इन्डस्ट्री चाहिँ आज चलाइरहेको चाहिँ यौन नै हो। अनि एज अ क्रिस्चियन मण्डलीहरू हामी यसको विषयमा होसियारी रहनुपर्ने कुराहरू हुन्छन्। आउनुहोस्, परमेश्वरले भन्नुहुन्छ कि विवाहभित्र परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। यसको जतिजना जवान भाइ बहिनी आउनुहुन्छ, तपाईँले यो कुरालाई बुझ्नुपर्छ। परमेश्वरको म्यान्डेटभित्र, विवाहको परमेश्वरको स्वरूपभित्र परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। यसको पुरुषलाई परमेश्वरले कहिले पनि सन्तान जन्माउने परमेश्वरले क्षमतामा बनाउनु भएन, त्यो चाहिँ स्त्रीलाई परमेश्वरले दिनुभयो। किनकि परमेश्वर जब बनाउनु भयो, हामी सबैलाई 46वटा क्रोमोजोम चाहिन्छ। क्रोमोजोम चाहिन्छ, जिन्स पनि भन्छ। सन्तान हुनुको लागि क्रोमोजोम चाहिन्छ। अनि स्त्रीकोमा 23वटा छ, पुरुषकोमा 23वटा छ क्रोमोजोम। यो दुईवटा 23 23 क्रोमोजोम मिल्यो भने 46वटा क्रोमोजोम हुन्छ। त्यहाँबाट मानिस बनिँदछ। स्वरूप मानिसको चाहिँ गर्भमा मानिसको जीवन सुरुवात हुँदछ। स्त्री स्त्रीद्वाराको क्रोमोजोमबाट सन्तान हुँदैन। त्यसको लागि पुरुषको पनि 23वटा क्रोमोजोम चाहिन्छ। परमेश्वरले सृष्टिबाटै मानिसलाई जब बनाउनु भयो, उहाँको पर्फेक्ट प्लानभित्र, उहाँको सिद्ध इच्छाभित्र, योजनाभित्र परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। यसकारण परमेश्वरले दुवै दुईटालाई एउटा बनाउनु भयो। दुईटा भन्दा एउटा असल हो भनेको चाहिँ यो चाहिँ नर र नारीको बिचको कुरा हो, नर नर, नारी नारीको बिचको कुरा होइन। हामी यसको विषयमा कन्फ्युज हुनु हुँदैन। अब कतिजना जेनेरेसन यो कुरा आउँदैछ, शिक्षाहरू आउँदैछ, केटाकेटा पनि बिहा हुनुहुन्छ, केटीकेटी पनि बिहा हुनुपर्छ भन्ने जुन प्रकारको शिक्षा आउँदैछ, यो विषयमा हामी स्पष्ट हुन आवश्यक छ। मैले कतिजना जवानहरूलाई पनि एड्रेस गर्दै हामी जाँदैछौँ, म विवाहको भित्र पस्दैछु, तर फाउन्डेसन चाहिँ यही नै हो। बाइबलले नर र नारी गरेर बनाउनु भयो, यसमा अर्को कुनै कुरा चाहिँ छैन। तेस्रो लिङ्गीहरू भन्ने चाहिँ छैन बाइबलमा। त्यस्तो छैन। पुरुष पुरुष, स्त्री स्त्रीको बिचमा परमेश्वर विवाहको कहिले पनि म्यान्डेट राख्नु भएन। तर संसारभित्र पापभित्र, भ्रष्टताभित्र यो कुरा आउँदैछ। रोमी 1:18 पद तपाईँले पढ्दै जानुभयो भने चाहिँ स्त्री स्त्री, पुरुष पुरुषले त्यसो सम्बन्ध राखे र परमेश्वरबाट तिनीहरूले दण्ड पाए भनिकन लेखिएको छ। यसकारण अहिले हामीले बुझ्नुपर्ने कुरा छ, परमेश्वरले विवाहको निम्ति स्त्री र पुरुषलाई परमेश्वरले राख्नुभयो। त्यो चाहिँ पहिलो हामीले विवाहको म्यान्डेटभित्र याद गर्नुपर्ने, दुईजना चाहिँ एउटै हुनेछ भन्ने कुरा त्यही नै हो। नर र नारीको बिचमा परमेश्वरले विवाह सुरु गर्नुभयो। अनि एक अध्यायमा जब तपाईँले पढ्नुहुन्छ उत्पत्तिको एक अध्यायमा, उत्पत्तिको एक अध्याय चाहिँ मानिसलाई परमेश्वरले कसरी बनाउनु भयो भन्ने कुराको संक्षिप्त, त्यो चाहिँ त्यसलाई कन्क्लुजन समरी हो। दुई अध्याय चाहिँ एक्सप्लेनेसन हो, व्याख्या हो। मैले कतिजनाले यो कुरा प्रचार गरेको भनेको सुनेको छु। एक अध्यायमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो, नर र नारी गरेर बनाउनु भयो। अनि दुई अध्यायमा परमेश्वरले अर्को आदम पनि बनाउनु भयो भनेर कतिले व्याख्या गरेको मैले सुनेको छु। त्यसो चाहिँ होइन। उत्पत्तिको एक अध्याय र उत्पत्तिको दुई अध्यायको आदम र हवा एउटै हो। एक अध्यायको र दुई अध्यायको फरक कुरा चाहिँ होइन। एक अध्यायमा परमेश्वरले नर र नारी गरेर बनाउनु भनेर लेख्नुभयो, त्यति नै लेखेको छ। पहिलो एक अध्यायको एक्सप्लेनेसन मान्छेको सृष्टि चाहिँ नर र नारी गरेर बनाउनु भयो, त्यो चाहिँ त्यति नै हो। अब कसरी बनाउनु हो भन्ने कुरा चाहिँ दुई अध्यायले वर्णन गर्दछ। अनि दुई अध्यायमा बडा अचम्मको कुरा छ। एक अध्यायको अन्त्यमा तपाईँले पढ्नुहुन्छ, 31 पद यसरी लेखेको छ, आफूले बनाउनु भएको हरेक कुरालाई परमेश्वरले हेर्नुभयो, वास्तवमा यो साह्रै राम्रो थियो। अनि तपाईँले याद गर्नुहुन्छ 26 देखि 30 पदसम्म चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो अति असल छ, साह्रै राम्रो। परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो र उहाँले भन्नुभयो यो असल छ, यो राम्रो भयो। तर परमेश्वर जब मानिसलाई बनाउनु भयो, परमेश्वरले भन्नुभयो साह्रै राम्रो। अगाडि चाहिँ राम्रो मात्रै भन्नुभयो। आकाशका सबै कुरा बनाउनु भयो, पृथ्वीका जीव जन्तुहरू सबै बनाउनु भयो। बाइबलले चाहिँ it was good, यो असल थियो, यो राम्रो थियो भन्नुभयो। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो, 31 पदले चाहिँ साह्रै राम्रो थियो। बाइबलले पनि स्पष्ट बताउँदछ, मानिसलाई बनाउनु हुँदा चाहिँ परमेश्वरले भन्नु यो चाहिँ साह्रै राम्रो हो। सृष्टिका अरू सृष्टिहरूभन्दा परमेश्वरले मानिसलाई उत्तम सृष्टि गर्नुभयो। यसकारण यो कुरा हामी स्पष्ट हुनुपर्छ। अहिले संसारमा त्यो कुरा पनि आउँदैछ, मान्छेको सृष्टिको बारेमा विभिन्न धर्मले विभिन्न कुरा सिकाउँदैछ। अब हामी त त्यो धर्मबाट हामी आएको जुन धर्मले मान्छेको सृष्टि चाहिँ अचम्मको सृष्टि भन्छ। तपाईँले सुन्दै आउनुभयो नि मान्छे कसरी बन्यो, पहिलाको प्रभुलाई पाउनुभन्दा अगाडि के के सुन्नुभयो? अब मैले थुप्रै कुरा सुने, मान्छे चाहिँ कुखुराको सुलीबाट बनेको, कुखुराको सुली र खरानीबाट। यसका मान्छेको हात मार्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ कुखुराको सुली जस्तै गराउँछ। तपाईँलाई लाग्छ तपाईँ आफू कुखुराको सुलीबाट बनेको हो?
लाग्दैन।
तपाईँ र म कुखुराको सुलीबाट बनेको भने त हामी त कुखुराको भन्दा पनि साह्रै कमै पो भयो त, कमजोर हो। कुखुराको गुबाट बन्नु भने त साह्रै नराम्रो। अब संसारको शिक्षा हेर्नुहोस् है, संसारको धर्मले त्यो कुरा सिकाउँदैछ, मान्छे चाहिँ कुखुराको सुलीबाट बन्यो अरे। अनि अब त्यसको शिक्षा अनुसार जहाँबाट हामी त्यहाँबाट त्यो शिक्षाबाट हामी आएको मान्छे। प्रियहरू, परमेश्वरको वचनले भनेको छ, परमेश्वरले हामीलाई आफ्नै स्वरूप र आफ्नो प्रतिरूपमा बनाउनु भयो। सबैभन्दा ठुलो व्याख्या र स्पष्ट व्याख्या चाहिँ बाइबलले मात्रै गर्दछ। मैले परमेश्वरलाई पछ्याउनु पर्ने एउटा कारण चाहिँ यही हो कि बाइबलले जति मानिसको सृष्टिको बारे स्पष्ट वर्णन गर्छ, संसारमा अरू कुनै धर्मले गर्दैन। अघि मैले बताएँ नि, धर्म मानिस त कुखुराको सुलीबाट आयो भने चाहिँ कपी भन्यो, सर्पबाट, बाँदरबाट। तर बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। यसकारण पनि मानिस चाहिँ सबै प्राणीहरूभन्दा भिन्न भएको कारण यो, पशु पक्षी र मान्छे एउटा होइन। संसारमा हामीले पहिला विश्वास गरेको धर्ममा त्यही कुरा सिकाउँथ्यो, मान्छे र पशुमा केही फरक छैन, जीवमा पनि आत्मा छ भन्छ। तर बाइबलले त्यसो भन्दैन, पशु पक्षीमा शरीर र प्राण छ, आत्मा छैन। किनकि परमेश्वरले मानिसलाई मात्रै आत्मा हालिदिनु भयो। 2 अध्यायको 7 पदमा परम परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो अनि एउटा आकार दिनुहुन्छ अनि आफ्नो जीवन मानिसमा राखिदिनु भयो। बाइबलले मानिसको सृष्टि चाहिँ त्यसरी भयो भनिकन वर्णन गर्दछ। आफ्नो आत्मा परमेश्वरले मानिसमा हालिदिनु भयो। यसकारण मानिस जीवित प्राणी भएको एउटै कारण यो, मानिसले परमेश्वरलाई चिन्छ, पशु पक्षीले परमेश्वरलाई चिन्दैन। मानिसले नैतिकता बुझ्छ, साइनोहरू केलाउँछ, पशु पक्षीले केलाउँदैन। सुन्नु भएको छ? गाई गोरुले साइनो केलाएको सुन्नु भएको छ कहिले? गाईको बाछाले सासु ढोगे है भने सुन्नु भएको छ? सुन्नु भएको छ कहिले? मैले त धेरै छैन अहिलेसम्म। बोक्नु भएको है, कुखुराको चल्लाले आमा ढोगे है भनेको सुन्नु भएको छ? मैले यसो सुनेको छैन। किनकि पशु पक्षीमा साइनो हुँदैन प्रियहरू, नैतिकता हुँदैन। गाई गोरुले कहिले नैतिकता बुझ्दैन। किन भन्नुहोस् त? किनकि तिनीहरूसँग परमेश्वरको आत्मा छैन, शरीर र प्राण छ, तिनीहरूलाई कुर्दा दुख्छ, तर तिनीहरूको परमेश्वरसँग सञ्चार गर्ने आत्मा चाहिँ छैन। तर परमेश्वरले मानिसलाई त्यो आत्मा दिनुभयो। यसै कारण सबै सृष्टिहरूभन्दा मानिस उत्तम भएको कारण हो। यसले मानिसले सबै कुराको आविष्कार गर्यो। गाई गोरुले यस्तो घर बनाउन सक्दैन, माटो नदिनुहोस्, रेती नदिनुहोस्, गाई गोरुले बनाउँदैन चाहेर पनि यस्तो। परमेश्वरले मानिसलाई त्यो ज्ञान र बुद्धि दिनुभयो। कम्प्युटरहरू, टेलिफोनहरू, तपाईँको मोबाइल मान्छेले आविष्कार गर्न सक्यो। बाइबलको कुरा लेखेको छ, परमेश्वरले सबै कुरा अटोमेटिक राखिदिनु भयो। अब त्यसलाई खोजेर बनाउने काम चाहिँ मानिसको, मानिसले आविष्कार गर्दै लगिरहेको छ, नयाँ नयाँ कुराहरू बनाउँदैछ। कल्पना गर्नुहुन्छ, पहिलोचोटि मेरो बाजेले रेडियो लिएर आउनुभयो ब्रिटिस आर्मीबाट फर्कँदा। रेडियो सुन्नु हेर्नको लागि 300 मान्छेहरू गाउँ भेला भएको थियो सोलुखुम्बुमा। अनि मान्छे छक्क पऱ्यो, यो भित्र चाहिँ कहाँबाट मान्छे बोल्छ हौ भनेर। पछाडि गएर त हेर्छ अरे मान्छे, अगाडि गएर हेर्छ रेडियोमा नि कहाँबाट मान्छे बोल्छ भनेर। अब अचम्मको कुरा हो नि त हो, सिंहदरबारमा रेडियो बोल्छ, गाउँघरमा सुनिन्छ, अचम्मको कुरा कसरी बोलेको होला। म पनि छक्कै पर्थेँ, टेलिफोनमा कसरी है अमेरिकाको साउन्ड आवाज कसरी नेपाल पुगेको होला, अचम्मको कुरा हो नि। तर विज्ञानले सबै कुराहरू प्रविधिहरू विकास गर्दै लग्यो। परमेश्वरले मानिसलाई ज्ञान र समझ दिनुभयो, यसकारण प्रगति र विकास हुँदै गएका छन्। तर साइन्स नै, विज्ञान नै परमेश्वर चाहिँ होइन। आज समस्या चाहिँ यो छ कि मान्छेले सबै साइन्स र विज्ञानलाई नै परमेश्वर मानिरहेको छ। तर हामी एज अ मण्डलीहरू हामी यस कुरा पनि छक्क पर्ने कुनै कुनै कारण छैन। यो परमेश्वरले मानिसलाई दिनुभएको एउटा ज्ञान हो। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यी सबै ईश्वरीय ज्ञानको लागि जसले सबै कुराको आविष्कार गरेको छ। प्रभुलाई धन्यवाद यी सबै आविष्कार विज्ञानको लागि पनि, तर यी सबै परमेश्वर चाहिँ होइन। यसकारण मानिसहरूलाई जब ज्ञान पनि बढी जान्छ, बाइबलले चाहिँ ज्ञानले मान्छेलाई घमण्डी पनि बनाउँछ, पतनको अगाडि फेरि घमण्ड पनि आउँछ। अनि आज संसार हामी देख्दैछौँ सबै कुरालाई परमेश्वर हो भन्ने कुरा।
तर बाइबलले त्यसो भन्दैन कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। अनि परमेश्वरले पहिलो कुरा चाहिँ मानिसलाई, पुरुषलाई बनाउनु भयो। 2 अध्यायको 7 पदमा आफ्नो जीवन मानिसमा हालिदिनु भयो। र त्यस पछाडि परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभयो, आफ्नो उपस्थिति मानिसलाई दिनुभयो। अनि त्यस पछाडि 18 पदमा अहिले पढेको पदसँग जोडिएको कुरा चाहिँ 18:2-18 यसरी लेखेको छ, परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म उसको निम्ति, त्यसको निम्ति त्यसलाई सुहाउने सहयोगी बनाउनेछु। सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वर आफैले भन्नुभयो उसको निम्ति एउटा सुहाउने सहयोगी। यसकारण जतिजना हामी विवाह गरेका छौँ, हामीले जहिले प्रभुलाई धन्यवाद दिनुपर्छ कि परमेश्वरले हामीलाई सुहाउने सहयोगी दिनुभएको छ। तपाईँले श्रीमतीलाई कहिले पनि नभन्नुहोस्, तिमी चाहिँ मसँग सुहाएन हो नभन्नुहोस्। दिदीबहिनीहरू के कस्तो हो, तिमी त मसँग सुहाउँदैनौ नभन्नु हुँदैन। बाइबलले भन्छ उनी चाहिँ सुहाउँदो सहयोगी, परमेश्वर आफैले सुहाउँदो सहयोगी बनाएर दिनुभएको छ, उहाँ आफैले भन्नुभएको छ। तिमी मसँग सुहाएनौ नभन्नु, श्रीमतीको मन दुख्छ त्यो कुरा। किनभने उहाँ आफैले भन्नुभयो तिम्रो निम्ति सुहाउँदो सहयोगी म बनाउनेछु। यो चाहिँ परमेश्वरले मानिसलाई एक्लो रहन होइन, तर सँगै रहनको निम्ति बनाउनु भयो। यसकारण दुईजना चाहिँ एकभन्दा दुई चाहिँ असल हो भन्छ। तर हामीले याद गर्नुपर्ने चाहिँ two are better than one भनेको त्यसको अर्थ यो हो कि एक भएर जानु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। दुवैलाई परमेश्वरले एउटै बनाउनु भएको छ। अब दुईजना भिन्न भिन्न रहनुभन्दा एकै ठाउँ रहेर सँगै जानु भन्ने कुरालाई यसले वर्णन गर्दछ। आउनुहोस् हामीहरू विशेष गरी बाइबलको खण्डबाट हेर्दछौँ किन परमेश्वरले विवाहलाई आदरणीय बनाउनु भयो, किनकि परमेश्वर आफैले परिवार सुरु गर्नुभयो। यो चाहिँ कुनै मान्छेको परिकल्पना होइन, विज्ञानले ल्याएको कुरा पनि होइन, कुनै एउटा सोसियोलोजिस्टहरूले समाजशास्त्रीले भने जस्तो विवाह चाहिँ कुनै विपरीत लिङ्गीहरू केटा र केटीको आकर्षणबाट सुरु भएको सम्बन्ध पनि होइन, तर परमेश्वर आफैले विवाहको सुरुवात गर्नुभयो, उहाँ आफैले बनाउनु भयो। यसलाई यो कुरालाई हामी मण्डलीले, विश्वासीले बुझ्नु जरुरी छ। किनभने अहिले चाहिँ विवाह चाहिँ सबै कुरा चाहिँ मानिसले हल्का लिएको कारण चाहिँ यही हो, किनकि मान्छेले परमेश्वरले विवाह कसरी बनाउनु भयो त्यो कुरा नबुझेको कारणले। एक जवान भाइ बहिनीले यो कुरा बुझ्नुपर्छ, विवाह चाहिँ परमेश्वरको योजना हो, कुनै मान्छेले परिकल्पना गरेको कुरा होइन। एज अ मण्डलीहरू हामी यसको विषयमा सजग रहन आवश्यक छ, किन संसारमा यो प्रकारको कुरा आउनेछ जुन चाहिँ बाइबलले हामीलाई बन्देज गर्दछ। यसको बाइबलले चाहिँ विवाह चाहिँ मानिसको मात्रै, परमेश्वरले विवाहको प्रावधान सुरु गर्नुभयो। अनि परमेश्वरले मानिसको निम्ति स्त्री बनाउनुहुन्छ। 21 पदमा मानिसलाई परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो अनि निदाएको उसको करङबाट एउटा निकालेर स्त्रीलाई परमेश्वरले बनाउनु भयो। 22 पदमा जुन करङबाट परमेश्वरले मानिसबाट निकाल्नुभयो त्यसबाट एउटा स्त्री बनाएर मानिसका ल्याउनु भयो। यसको बाइबलले अचम्मको कुरा वर्णन गर्छ, स्त्रीहरूलाई चाहिँ परमेश्वरले हवा चाहिँ करङबाट परमेश्वरले बनाउनु, डिभाइन अपरेसनद्वारा परमेश्वरले स्त्रीलाई बनाउनुहुन्छ र बनाएपछि चाहिँ मानिसका लिएर उहाँले आउनुभयो। अनि यसलाई हामीले यो कुरा बुझ्नुपर्दछ कि तपाईँले मेरो जीवनको लागि करङ चाहिँ साथी चाहिँ परमेश्वरले अघिबाट तयार गर्नुभयो। उहाँको बन्दोबस्तभित्र, उहाँको प्रबन्धभित्र परमेश्वरले सबै कुरा राखिदिनु भएको छ। जवान भाइ बहिनीहरूले कोसँग बिहा गर्ने होला भन्ने विषयमा धेरै चिन्ता गर्नुपर्ने कुनै कारण छैन, किनकि परमेश्वरले तपाईँको जीवनको लागि उहाँको समयमा ल्याउनुहुन्छ। आदमले खोजेर गएको छैन, तर परमेश्वर आफैले बनाएर मानिसका लिएर आउनुहुन्छ। यसका जवान भाइ बहिनीहरू कोसँग बिहा गर्ने भन्ने विषयमा तपाईँ धेरै चिन्ता नगर्नुहोस्, प्रभुको सेवामा लागिरहनुहोस्। परमेश्वर तपाईँको जीवनको लागि सबै कुराको प्रबन्ध गरिदिनु भएको छ। उहाँको समयमा परमेश्वर सबै कुराको प्रबन्ध पनि राखिदिनु भएको छ। किनकि परमेश्वरले विवाह सुरु गर्नुभयो, उहाँले नै जुटाउने काम पनि गर्नुहुन्छ। यसको विवाहको बस छुट्छ भनेर चाँडो चाँडो बिहा गर्नु हुँदैन, हतारमा बिहा गर्नु हुँदैन र गलत मान्छेसँग बिहा गर्नु पनि हुँदैन। यसको कतिजना जवान भाइ बहिनी हुनुहुन्छ, तपाईँले जीवनमा कहिले पनि गलत मान्छेसँग बिहा कहिले नगर्नु, त्यसले जिन्दगीभर साह्रो दुःख हुन्छ। जतिजना हामी बिहा गरिसक्यौँ, अब हामीलाई फेरि फर्केर जानु चाहिँ मिल्दैन। साह्रो गल्ती बिहा गरेँ क्या भनेर रिवाइन्ड गरेर जानु मिल्दैन। तर आउने पुस्ताहरू चाहिँ, आउने जवान भाइ बहिनीले चाहिँ यो कुरा बुझ्न आवश्यक छ कि तपाईँले विवाह गर्दा होसियारसाथ बिहा गर्नुपर्छ, किनकि गलत मान्छेसँग बिहा गरेपछि जिन्दगीभर साह्रै पीडा हुन्छ, कष्ट हुन्छ। जति बेला हामीले विवाह गरिसकेका छौँ, हामीले यो कुरा स्वीकार गर्नुपर्छ, हाम्रो विवाह चाहिँ परमेश्वरको योजना हो, उहाँले नै तपाईँ मलाई जुटाउनु भयो, जोड्नु भयो। यो कुरालाई हामी स्वीकार गर्नुपर्छ। जतिजनाले प्रभुमा नआइकन बिहा गर्नुभयो अथवा राम्रो प्रकारले बाइबलको विधिबाट बिहा गर्नु भएन, तपाईँले यो कुरा बुझ्नुपर्दछ कि तपाईँको विवाहलाई ख्रीष्टको रगतद्वारा उहाँले धोइसक्नु भएको छ। अब मैले गलत बिहा गरेँ भनेर सोचिरहनु पर्ने कुनै कारण छैन। ख्रीष्टलाई जब तपाईँले विश्वास गर्नुभयो, उहाँको रगतले तपाईँको विवाहलाई परमेश्वरले धोइसक्नु भएको छ। अब हामीले ख्रीष्टको वचनमा हाम्रो विवाहलाई ढाल्दै र निर्माण गर्दै जानुपर्ने एउटा आवश्यकता छ। 2 अध्यायको अनि 23 पद भन्दछ, आदमले भन्दछ हवालाई देखेर, उनी त मेरो हाडको हाड, मेरो मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालेकी थिइन्। 24 पदमा, यसै कारण त मानिसले आफ्नो आमालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। अब तपाईँले याद गर्नुहुन्छ, two are better than the one. अब तपाईँले याद त्यति गर्नु, एउटै दुईजना एकभन्दा दुई असल हो, तर महत्त्वपूर्ण कुरा चाहिँ त्यस पछाडि श्रेष्ठ के अरे मामले हितोपदेशमा लेखेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईजना मध्ये एकजना लोट्यो भने चाहिँ एकजनाले उठाउनलाई सजिलो हुन्छ। यो बडो अचम्मको रहस्य कुरा चाहिँ बाइबलले हामीलाई प्रकट गर्दछ। विवाह पछाडि चाहिँ तिनीहरू एउटै हुन्छन्, बिहा पछाडि चाहिँ दुवैजना एउटै हुन्छन्। अनि यो चाहिँ 24 पदमा बताउँदछ किनकि तिनीहरू एउटै शरीर हुन्छन्। अब हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ छ, यो रहस्य पनि लेख्दछ अनि परमेश्वरले प्रकट गर्नुहुन्छ। विवाह पछाडि चाहिँ अब दुईजना होइनन्, तिनीहरू सँगै मिलिरहन्छन् र तिनीहरू एउटै शरीर हुन्छन्। यसै कारण त मानिस र तिनकी पत्नी दुवै नाङ्गे थिए र पनि लजाउँदैन थिए। अब यो चाहिँ बडो रहस्यको कुरा हो, हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ छ, दुवैजना नाङ्गे थिए र पनि लजाउँदैन थिए। पहिलो कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यो बेला पाप आएको थिएन, त्यो कारण लाज थिएन। दोस्रो कारण चाहिँ के भन्दाखेरि चाहिँ विवाहभित्र यौन सम्बन्धको कुरा कहिले लाज हुँदैन। अब जतिजना जवान भाइ बहिनी हुनुहुन्छ, यो कुरालाई हामीले बुझ्नु जरुरी छ कि विवाहभन्दा बाहिर गएर गर्ने यौन सम्बन्धले जहिले पनि लाज र शरम ल्याउँछ, तर विवाहभित्र गरिएको यौन सम्बन्धलाई परमेश्वरले पवित्र बनाउनुहुन्छ। यसको ज्याकुलिन भन्ने प्रभुको दासले के भन्छ भन्दाखेरि चाहिँ विवाहको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ, तर विवाहभन्दा बाहिर गएर गर्ने यौन सम्बन्धले चाहिँ जहिले लाज र शरम ल्याउँछ। यो पदको आधारमा पनि हामीले बुझ्नु पर्दछ कि विवाहभन्दा बाहिर गएर गरिने यौन सम्बन्ध चाहिँ परमेश्वरको इच्छा होइन। अब तपाईँ र हामी यस्तो देशमा छौँ अहिले, जुन देशमा चाहिँ सँगसँगै बस्ने भन्ने कुरा चाहिँ स्वतन्त्र छ, अहिले लिभिङ टुगेदर भन्छ। म गएको केही महिना अगाडि दिल्लीमा थिएँ, अनि थुप्रै त्यहाँको पास्टरहरूलाई गाह्रो भएको एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ दिल्लीमा पनि इन्डियाको विभिन्न भागबाट आएर दिल्लीमा बसेकाहरू पनि कोठा नपाएर केटा र केटी सँगै बस्दो रहेछ। अनि मेरो एकजना आफन्त हुनुहुन्छ, उहाँ पास्टर हुनुहुन्छ, उहाँले भन्दै अब म पास्टर काम छोड्नु पऱ्यो भन्नुभयो। किन छोड्ने भनेको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यति धेरै उहाँको मण्डलीको विश्वासी लिभिङ टुगेदर, आधाभन्दा बढी विश्वासी चाहिँ सँगै बस्छ अरे, बिहा पनि गरेको होइन तर सँगसँगै बस्छ। अब कसरी यो मान्छेलाई सिकाउने? अनि उहाँले मलाई भन्दै थियो, मलाई एक दिन आएर बोलिदिनुहोस् भन्दै यो विषयमा म अब अर्को प्लान गर्दैछु दिल्ली फेरि फर्किजानुको लागि। किनभने चाहिँ मान्छेले चाहिँ परमेश्वर वचनभन्दा बाहिर गएर सँगसँगै बस्ने कुरा चाहिँ धेरै बढेर गइरहेको छ। एकजना भाइ र बहिनी विदेशी साथी नै हो, अनि उनीहरूलाई मैले भेटेँ। उनीहरूलाई मैले सोधेँ, उनीहरूको विवाहको बारेमा सोध्दै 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 गएँ। अनि अन्त्यमा के भन्यो भन्दा चाहिँ उनले भन्यो, हामी चाहिँ बिहा गरेको होइन, त्यतिकै बसेको भन्यो। अनि किन तपाईँको संस्कृतिमा संस्कारमा चाहिँ बिहा नगरी सँगै बस्नु राम्रो कुरा हो भनेको? अब हाम्रो संस्कृतिमा त्यस्तो केही पनि नियम छैन, त्यो कारणले गर्दा हामी लिभिङ टुगेदर सँगसँगै बसेको अरे। किन बिहा नगरी सँगै बसेको भनेको पछि जीवन चल्छ कि चल्दैन भनेर ट्राई गरेको अरे। बुढाबुढीको मन मिल्छ कि मिल्दैन, पछि सँगै बस्नु सकिन्छ कि सकिँदैन भनेर कोसिस गरेको अरे, ट्राई पो गरेको अरे। पछि जीवन लामो जीवन सँगसँगै बित्छ कि बित्दैन भनेर ट्राई गरेको अरे। ट्राई गर्दा गर्दा दुईटा छोराछोरी जन्माइसक्यो। कति ट्राई गरेको जन्मायो? तपाईँलाई थाहा छ छैन, देश विकास गर्नको लागि, आर्थिक रीतिले देश विकास गर्नको लागि चाहिँ जहिले पनि परिवार र समाज चाहिँ स्वस्थ हुन आवश्यक छ। यस कारणले संसारभरि एउटा ठुलो ठुलो एउटा चिन्ताको विषय चाहिँ ग्लोबल वार्मिङको होइन, संसारमा ठुलो समस्या चाहिँ मान्छेको चिन्ता चाहिँ अहिले चाहिँ यो वातावरणको समस्या होइन, सबभन्दा ठुलो समस्या चाहिँ परिवारको समस्या। अहिले तपाईँ जापानमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, अहिले तपाईँलाई कोरियामा चाहिँ नानी जन्माउने मान्छेलाई चाहिँ अमेरिका कोरियनहरूले चाहिँ 2000 अमेरिकी डलर दिन्छ, गिफ्ट दिन्छ नानी जन्मायो भने। जापानमा त्यही कुरा समस्या भइरहेको छ। जापानमा नानी जन्मायो भने 2000 देखि 3000 अमेरिकी डलर सरकारले गिफ्ट दिन्छ, जन्माएको दिन तपाईँले गिफ्ट पाउनुहुन्छ। अब फ्रान्समा, युरोपतिर अहिले त्यही छ। किन भन्नुहोस् त, मान्छेले अब नानी नै जन्माउनु छोडिसक्यो। आर्थिक देश विकास गर्नको लागि चाहिँ सन्तान धेरै जन्माउनुपर्छ। तपाईँलाई थाहा छ संसारको सबभन्दा ठुलो जनसङ्ख्या कहाँ छ भन्नुहोस् त? कुन देश हो?
चाइना।
चाइना हो। संसारको सबभन्दा आर्थिक रीतिले बढेको देश कुन हो भन्नुहोस् त? चाइना।
चाइना।
बुझ्दै हुनुहुन्छ नि? अमेरिकालाई अब चाइनाले छोड्दैछ पछाडि। किन देश विकास गर्नको लागि चाहिँ सन्तानहरू चाहिँ जन्मिन आवश्यक छ, परिवारहरू हुनु, नानीहरू जन्माउनु अति आवश्यक छ। त्यो कारण यो कुरा संसारको ठुलो चिन्ता चाहिँ अहिले पारिवारिक चिन्ता हो। यसो एउटा मण्डली हामीले यो कुरा बुझ्न आवश्यक छ। आजको यस खण्डले भन्दछ कि ती दुवैजना नाङ्गै थिए र पनि लजाउँदैन थिए। परमेश्वरले विवाहभित्र यौन सम्बन्धलाई उहाँले पवित्र बनाउनु भयो अनि त्यसभित्र लाज र शरम हुँदैन। जहाँ परमेश्वरले विवाहभित्र चाहिँ यौन सम्बन्धले लाज शरम हुँदैन, तर विवाहभन्दा बाहिर गर्ने सबै यौन सम्बन्ध चाहिँ लाज र शरमको कुरा हो। यसको जति हामी विवाह गरिसकेका छौँ, परमेश्वरको वचनले भन्दछ विवाहभित्र परमेश्वरले यौनलाई पवित्र राख्नुपर्छ। यसको जति हाम्रो वैवाहिक विवाहिक सम्बन्ध छ, हाम्रो विवाहभित्र मात्रै सन्तुष्ट रहन आवश्यक छ। हितोपदेशको 5 अध्यायको 15 पदमा आएर सोलोमनले भन्दछन्, 15 देखि 17 पदसम्म, आफ्नै पत्नीसँग मैत भइराख र तिम्रै पत्नीको कुवाबाट तिमीले पानी पिउनु, तिम्रो पानी बाहिर बग्नु नदिनु भन्छ। त्यसको अर्थ के हो भन्नुहोस् त? आफ्नो पत्नीसँग मात्रै सन्तुष्ट रहनु भन्ने। धेरैजनाले भन्छ सोलोमनले धेरै बिहा गरे, पक्कै पनि धेरै बिहा गरे, तर सोलोमनले अन्तिममा आएर मर्नुभन्दा अगाडि यसो भन्छ, धेरै बिहा गर्नुभन्दा एकजनासँग मात्रै बिहा गर्नु असल। आफ्नो जीवनको अनुभवबाट सोलोमनले अन्तमा भने एकजनासँग मात्रै बिहा गर्नु। जतिजना मण्डलीहरू तपाईँले धेरैजनासँग बिहा गर्नुभयो, विश्वासीहरू प्रभुलाई पाउनुभन्दा अगाडि, त्यो विगत हो, प्रभुको रगतले धोइएको छ। तर अब आउने पुस्ताहरूले यो कुरा बुझ्न आवश्यक छ, बहुविवाह बाइबलले अनुमति दिँदैन। बहुविवाह किन भन्नुहोस् त? बहुविवाहभित्र धेरै समस्या छ, धेरै समस्या छ। छोटपत्र गर्दै बिहा गर्नु त्यसभित्र ठुलो समस्या छ। त्यसले आउने पुस्तालाई धेरै चोट बनाउँछ। अमेरिकाको पुस्ताले, यङ जेनेरेसनहरूले प्रभुलाई विश्वास नगरेको एउटा कारण छ, नगरेको एउटा कारण चाहिँ परिवारको कारणले। यङ जेनेरेसनहरूले परिवारको समस्याको कारणले, आमा छुटेको कारणले नानीहरू मण्डलीमा नजाने। म लुइभिलमा जुन मान्छेको घरमा बसेँ, मेरो साथीले मलाई चिनाइदिएको, त्यो कारण उहाँ चाहिँ एक्लै बस्नुहुँदो रहेछ। 5वटा कोठा छ उहाँको घरमा, 5वटा कोठा। उहाँ ब्याङ्कमा काम गर्नुहुन्छ, ठुलो मान्छे, तर उहाँको नाति पनाति पनि भइसक्यो, तर उहाँ आफै चाहिँ एक्लै बस्छ, डिभोर्स गरेर। नाति पनाति भएपछि आमा डिभोर्स गरेको। अब कल्पना गर्नुहोस् त, 65 इयर्स ओल्ड, 65 वर्षको बुढो मान्छेले श्रीमती छोडेर एक्लै बस्छ। अब घर त छ नि, भयङ्कर घर छ, 5वटा कोठा छ उहाँको, परिवार छैन। अस्ति म त आउने बेलामा मलाई के भन्छ त्यो मान्छेले, म मेरो गर्लफ्रेन्डसँग भेटाउँछु भन्छ मलाई। हो, गर्लफ्रेन्डसँग भेटाउँछु भन्छ। 65 वर्षको मान्छेले गर्लफ्रेन्ड पो बनाउँदै रहेछ, नाति पनाति भइसक्यो, गर्लफ्रेन्ड पो कुरा गर्छ। आफ्नो परिवार सम्हाल्नु नसक्ने मान्छेले गर्लफ्रेन्ड बनाउँदै हिँड्छ। मलाई प्रार्थना गर्दै भनेको थियो, के भनेर प्रार्थना गर्छु तिमीलाई? थुप्रै गर्लफ्रेन्ड बनाऊ भनेर प्रार्थना गर्नु। मैले एउटै कुरा भने, सक्छौ भने तिम्रो पहिला श्रीमतीसँग मिलेर बस्छ भने म सक्छौ भने प्रभु परमेश्वर अनुग्रह छ, सक्छौ त्यही गर, गर्लफ्रेन्ड बनाउनु काम चाहिँ नगर्नु। 65 वर्षको उमेर चाहिँ गर्लफ्रेन्ड बनाउनु उमेर चाहिँ होइन। खोइ त पनिरको कमी के? प्रभुलाई चिनेको मान्छे 65 वर्षको उमेरको मान्छेले आफ्नो नाति पनाति 10-12 वटा नाति पनाति छ, अनि बाजे चाहिँ गर्लफ्रेन्ड बनाउँदै जान्छ।
अनि छोराछोरी कस्तो हुन्छ भन्नुहोस् त, नाति पनाति कस्तो हुन्छ, कस्तो सन्तान जन्माउँदैछ, कस्तो परिवेशबाट हामी परिवारलाई लिएर जाँदैछौँ, गम्भीर विषय। प्रियहरू, हामी प्रभुका पवित्र जनहरू, हामी सबैलाई एउटा चुनौती छ। हामी सबै कमजोर छौँ, हामी सबै भित्र गल्ती र कमजोरी छ। तर यो कुराबाट हामीले महसुस गर्ने आउने पुस्ताहरूलाई हामीले यो कुराबाट जोगाउनु जरुरी छ। यदि यो कुरामा हामी सजग रहन सकेनौँ भने हाम्रो आउने पुस्ताहरू चाहिँ भयङ्कर ठुलो चुनौतीबाट भएर गइरहेको छ। यौनको कुराहरू परमेश्वरले पवित्र बनाउनु भयो, तर आज यौनको छाडापनहरू आज समाजमा हामी देखिरहेका छौँ। अनि प्रियहरू, यो कुराबाट परमेश्वरको सबैभन्दा ठुलो मन दुख्ने कुरा चाहिँ यही हो, किनकि परमेश्वर जुन सम्मानको साथ, जुन गरिमाको साथ, जुन इज्जतको साथ परमेश्वरले परिवारलाई सिर्जना भयो, अनि परिवारहरू त्यो कुराबाट टाढा हुँदै गइरहेको छ। परमेश्वरले यौन सम्बन्ध चाहिँ विवाहभित्र परमेश्वरले राखिदिनु भयो। यौन शैतानको योजना होइन, यौन परमेश्वरको योजना हो। परमेश्वरले यौनलाई परिवारभित्र सुन्दर बनाउनु भएको छ। जस्तो ज्याकमुलले भने जस्तो विवाहको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ। तर विवाहभन्दा बाहिरका सबै यौन सम्बन्धले लाज र शरम लिएर आउँदछ। अनि हिब्रूको 13 अध्यायको 4 पदमा त्यही कुरा लेख्दछ, विवाह चाहिँ सबैको बिचमा आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्। नबिटुलियोस् भनेको चाहिँ विवाहहरू भित्र चाहिँ अपवित्र कुरा नहोस् भन्ने कुरा। किनकि दुराचारी भनेको चाहिँ के हो? सेक्सुअल इमोरालिटी, यौन सम्बन्धको कुरा हो। र व्यभिचार भनेको चाहिँ बिहा गरेर पनि बिहाभन्दा बाहिर गएर सम्बन्ध राख्ने हो, त्यो चाहिँ व्यभिचार हो। अङ्ग्रेजीमा एडल्ट्री भन्छौँ। व्यभिचार भनेको चाहिँ बिहा गरेकाहरू बिहाभन्दा बाहिर सम्बन्ध राख्ने, त्यो चाहिँ व्यभिचार हो। अनि दुराचार भनेको चाहिँ बिहा पनि नगर्ने तर यौन सम्बन्ध राखिरहने, त्यो सबै दुराचारभित्र आउँछ। अनि दुवैलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। यसबाट ठुलो क्षति छ प्रियहरू। यसका यौन सम्बन्ध चाहिँ परिवारभित्र मात्रै। एकदम प्रियहरू, जो हामी विवाह गरेका छौँ, यौन सम्बन्धलाई हामीले कायम गर्नुपर्छ। आउनुहोस् त, पहिलो कोरिन्थीको पत्रमा पावलले के भन्छ? आज धेरै परिवार झगडा भएको, अहिले अमेरिकाको तथ्याङ्क हेरेर भन्छ नि, अमेरिकामा परिवार झगडा हुने खास कारण चाहिँ यौनको विषयमा हो भन्छ। 61देखि 68% अमेरिकाको परिवारको झगडा भएको कारण चाहिँ यौन सम्बन्धलाई लिएर भन्छ। यसकारण पावलले के भन्छ भने पहिलो कोरिन्थी 7 अध्यायमा यौनको विषयमा पावलले यसो भन्दछ, अब तिमीहरूले पहिलो कोरिन्थी 7:1 अब तिमीहरूले लेखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षाहरू अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्, त्यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। पारस्परिक संसर्ग भनेको चाहिँ यौन सम्बन्धबाट तिनीहरूले एक अर्कालाई इन्कार नगरोस् भन्छ, किनकि इन्कार गर्ने बित्तिकै झगडा भइहाल्छ। अब हेर्नुहोस् है, बाइबल स्पष्ट भन्दैछ, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको लागि मात्रै, ताकि तिमीहरूको प्रार्थनाको लागि प्रार्थनामा लागिरहन सक। अब बुढाबुढीको सल्लाह हुन्छ भने यौन सम्बन्धको लागि केही समय अलग रहनु आवश्यक छ होला, तर त्यो बाहेक पति पत्नीको यौन सम्बन्धमा अलग नरहनु भन्दैछ पावलले। हेर्नुहोस् है, 6 पद हेर्नु, 5 पद हेर्नुहोस् त, तर फेरि एकसाथ बस ताकि आत्मसंयमताको, आत्मसंयमता भनेको सेल्फ कन्ट्रोल, आफूलाई नियन्त्रण गर्नु नसक्दाको परिणाम के हुनेछ अरे, शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। शैतानले तिमीलाई परीक्षामा नपारोस्। भर्खरै एकजना प्रभुकी छोरीले मलाई फोन गर्नुभयो, लगभग धेरै म अमेरिका हुँदा थिएँ, 8-10 घन्टा उनीसँग कुरा भइसक्यो। अब तपाईँलाई थाहा छै छैन, बुढाबुढी बोलचाल छैन, अब बोलचाल छैन, बोले पनि बुढालाई बोल्नु मन हुँदैन, रिसाइ मात्रै रहेछ। अनि मैले एउटै कुरा सोधेँ, तिमीको यौन सम्बन्ध हुन्छ कि हुँदैन भने, बहिनीले के भन्छ, मलाई त रिस उठिहाल्छ भन्छ, त्यसको अनुहार देख्दै रिस उठ्छ भन्छ। बुझ्नुभयो? कुरा त्यहाँबाट सुरु हुन्छ। जुन परिवारमा यौन सम्बन्ध पवित्र छैन त्यसले सम्पूर्ण कुराहरू लथालिङ्ग बनाउँछ। यसमा दिदी पनि यो कुरा बुझ्न आवश्यक छ।
यसकारण वैज्ञानिकले के भन्छ भन्दा चाहिँ पुरुषको पहिलो आवश्यकता चाहिँ यौन हो भन्छ। कुखुराको मासु पनि होइन, बङ्गुरको फिला पनि होइन। पुरुषको पहिलो आवश्यकता चाहिँ यौन हो। दिदीबहिनीले कुरा बुझ्नुहोस् है, अनि दाजुभाइले बुझ्नुहोस्, दिदीबहिनीको पहिलो आवश्यकता चाहिँ यौन होइन, माया हो। ठ्याक्कै उल्टो छ। दिदीबहिनीले खोजेको पहिलो कुरा चाहिँ दाजुभाइले बुझ्नुपर्छ के अरे, माया हो। तपाईँले माया नगरी यौन सम्बन्धको कुरा गर्नु झगडा हुन्छ भन्छ। पहिला चाहिँ माया हो। अब माया भनेको के बुझेन भने दाजुभाइले सिक्नु पर्यो के हो माया भनेको। तिमीलाई माया गरेकै छु त हौ भन्नुहुन्छ नि। अनि त्यो माया चाहिँ शब्दबाट गर्नुपर्छ। त्यसो घरमा पुग्ने बित्तिकै तपाईँले के भन्नुहुन्छ त्यो कुराबाट परिवारमा समस्या हुने नहुने थाहा भइहाल्छ। त्यस कारण दाजुभाइहरू घरमा पुगेर श्रीमतीसँग कसरी बोल्नुहुन्छ त्यो कुराबाट सबै कुराहरू सुरु हुन्छ। त्यसो घरमा पुगेर श्रीमतीसँग रिसाउनुहोस् त, त्यसले यौनको कुरा हो भने झगडा हुन्छ हुन्छ, त्यसले परिवारमा समस्या ल्याउँछ। त्यस कारण दाजुभाइहरू दिदीबहिनीहरू यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ। शैतानले यहीँबाट परीक्षा गर्छ। हेर्नुहोस् त पावलले के भन्दैछ भने त, शैतानले तिमीहरूलाई फसाउन नपाओस्। यही कुराबाट यौन सम्बन्धको विषय लिएर शैतानले धेरै परिवारहरूलाई ध्वस्त बनाएको हामी देखिरहेका छौँ। यसमा दुवैजनाको सल्लाह पाए तिनीहरू यौन सम्बन्धबाट अलग नहोस् भन्छ पावलले। त्यसो पत्नीले पनि आफ्नो शरीर चाहिँ पतिको लागि दिनुपर्छ र पतिले पनि आफ्नो शरीर पत्नीको लागि दिनुपर्छ, नत्र भने शैतानले तिमीलाई परीक्षामा पार्नेछ। त्यस पछाडि के भयो भन्नुहोस् त, कुरा के भयो? कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भाइले के भन्नु थाल्यो भने चाहिँ तिमी मसँग यदि बस्न चाहँदैन भने चाहिँ म अर्कैसँग बस्छु भन्दैछ। अब कुरा सुन्नुहोस् है दिदीबहिनी, तिमी मसँग मान्दिनौ भने म अर्कोसँग बस्छु भनेर कुरा अब त्यहाँबाट सुरु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ श्रीमानको मन चाहिँ श्रीमतीबाट निस्किँदै गयो। श्रीमती यति राम्री हुनुहुन्छ र पनि एउटै कुरा कारण परेर झगडा छ, यौन सम्बन्धको कारण। यसकारण बाइबलले हामीलाई स्पष्ट बताउँदछ यो कुरालाई पहिलो कोरिन्थी 7 अध्यायमा पावलले लेख्दछ, केही समयको लागि प्रार्थनाको लागि बाहेक यो कुराबाट तिनीहरू अलग नबसुन् र त्यसले परीक्षा ल्याउँछ, समस्या ल्याउँछ। शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यसकारण यौन सम्बन्ध परमेश्वरले पवित्र बनाउनु भयो, विवाहभित्र राखिदिनु भयो। त्यो कुरालाई जहिले पनि सरसल्लाहमा प्रयोग गरिरहनुपर्छ। यो कुराको अभाव हुँदाखेरि चाहिँ परिवारमा धेरै झगडा हुन्छ भन्छ। यसको पावलले यसको विषयमा स्पष्ट लेख्दछन्। अनि पावलले लेख्नुभन्दा अगाडि नै उत्पत्तिमा अघिबाटै परमेश्वरले लेख्नुभयो। त्यो चाहिँ के हो भन्दा चाहिँ दुवैजना नाङ्गे थिए र लजाउँदैनथे, किनकि परमेश्वरले विवाहभित्र यौन सम्बन्धलाई पवित्र राख्नुभयो। यसो अब जवान भाइ जसले विवाह गर्नुभएको छैन, तपाईँले यो कुरा बुझ्नुपर्दछ। विवाहको दिनसम्म तपाईँले यौनलाई बचाइराख्नुपर्छ, पवित्र राख्नुपर्छ। आत्मसंयमता भनेको सेल्फ कन्ट्रोल हो। अनि आत्मसंयमता नभएको मान्छे त्यसरी नै अनियन्त्रित भएर जिउँदछ। तर बाइबलले भन्दछ जवानहरूको लागि पहिलो कोरिन्थी 7 अध्यायको 9 पदमा त्यही खण्डमा पावलले यसरी लेख्दछन्। 9 पद हेर्नुहोस् त, तर अविवाहितहरूलाई म भन्दछु, तिनीहरूले अविवाहित रहेको अझै असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनकि काम वास्तवमा जल्नुभन्दा बिहा गर्नु राम्रो। अब परिवारमा पनि कुरा गर्दैछु, विवाहितहरूसँग पनि र जवानहरूसँग जसले विवाह गर्नु भएको छैन। बाइबलले भन्दछ अविवाहित बस्न चाहन्छ भने त्यो पनि राम्रै कुरा हो। जतिजना मण्डलीमा अविवाहित भएर रहन चाहन्छन्, पावलले भन्छ त्यो पनि राम्रो हो। अनि त्यसको कारण पनि पावलले दिन्छन्, अविवाहितहरूले चाहिँ कसरी परमेश्वरलाई खुसी राख्नु भनेर रात फिक्री गर्छ अरे, तर विवाह गरेकाहरूले आफ्नो परिवारलाई कसरी खुसी राख्नु भनिकन रात फिक्री गर्छ। यसकारण विवाह नगर्नु पनि राम्रो कुरा हो भनिकन पावलले लेख्दछन्। यसका जतिजना जवान भाइ बहिनीले विवाह नगरी बस्ने इच्छा छ त्यो पनि असलै कुरा हो भनिकन बाइबलले बताउँदछ। यसका कतिजना मण्डलीमा भाइ बहिनीहरू दाइ दिदीहरू हुनुहुन्छ जसले विवाह नगरी बसेका छन्, बाइबलले भन्छ त्यो पनि असलै कुरा हो। तर यौन सम्बन्धलाई तिनीहरूले वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्। यसकारण यौन सम्बन्धको इच्छा हुन्छ त्यो राम्रै कुरा हो। उमेर हुँदै जाँदाखेरि त्यसो हुनु स्वाभाविक कुरा हो। तिनीहरूले चाहिँ विवाह गरोस्। किन हेर्नुहोस् त, 2 पद 7 को अघि मैले भने पुरुषले स्त्रीलाई नछुनु, यो नछुनु भनेको चाहिँ यौन सम्बन्धको दृष्टिकोणले नछुनु भन्ने अर्थमा हो, किनकि व्यभिचार सम्बन्धी भन्ने परीक्षाहरू धेरै भएको हुनाले प्रत्येकको आफ्नै पत्नी होस्, व्यभिचार सम्बन्धी परीक्षा बढ्ने कारणले। यसकारण जवान भाइ बहिनीहरू जब उमेर पुग्दै जान्छ, उनीहरूले विवाह गर्न चाहन्छन्, पावलले भन्छ त्यो पनि असलै कुरा हो, तिनीहरूले विवाह गरून्, नत्र भने तिनीहरू यौनको परीक्षामा पनि पर्नेछन्। यसको जवान भाइ बहिनीहरू विवाहभित्र मात्रै परमेश्वरले यौन सम्बन्धलाई पवित्र बनाउनु भएको छ। प्रिम्यारिटल सेक्सहरू, विवाह पूर्वका यौन सम्बन्धहरू बाइबलले कहीँ कतै पनि हामीलाई अनुमति दिँदैन, कहीँ कतै अनुमति दिँदैन। यसका जवान भाइ बहिनी यो विषयमा सजग रहनुहोस् भन्ने परमेश्वरको इच्छा छ। किन परमेश्वरले यसो भन्नुभयो? किनकि यो चाहिँ व्यवस्थाको कारणले होइन, परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरको प्रेमको कारणले। जसलाई परमेश्वरले माया गर्नुहुन्छ, परमेश्वरले तिनीहरूलाई शिक्षा पनि दिनुहुन्छ, अनुशासन पनि गर्नुहुन्छ। यसका आत्मसंयमता हुन आवश्यक छ। जबसम्म विवाह गर्दैनन् जवानहरूले, आत्मसंयमताको साथ तिनीहरू विवाहको दिनसम्म आफ्नो यौनलाई पवित्र राख्दै तिनीहरू अगाडि बढ्न सकुन्। परमेश्वर इच्छा यो हो। यदि जतिजना जवान भाइ बहिनी हुनुहुन्छ, विवाह नगरी अगाडि नै सम्बन्ध राख्नु परमेश्वरको इच्छा होइन। तर तिनीहरूले चाहिँ विवाह गरून् भनिकन बाइबलले हामीलाई सिकाउँदछ। किनकि परमेश्वरले यौन सम्बन्ध चाहिँ विवाहभित्र मात्रै अनुमति दिनुभयो। यो चाहिँ बिब्लिकल म्यान्डेट हो। संसारको मान्छेले के सिकाउँछन् त्यसमा मलाई कुनै सरोकार छैन, तर बाइबलले के सिकाउँछ त्यो चाहिँ मेरो सरोकारको विषय। किन? किनकि परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभएको छ। संसारका सबै संस्कृतिहरूभन्दा, संसारका सबै संस्कारहरूभन्दा, विधि विधान र सबै संस्कृतिहरूभन्दा पनि बाइबल चाहिँ माथि छ। हालेलुया। यसकारण हामी बाइबललाई सबैभन्दा माथि राखेर हामी जिउनु पर्छ। क्रिस्चियन जीवन चाहिँ एउटा नैतिकताले भरिएको जीवन पनि हो। क्रिस्चियन जीवन चाहिँ एउटा सबैभन्दा उच्च जीवन हो। त्यो कारण परमेश्वरले हामीलाई माग गर्नुहुन्छ। एज अ क्रिस्चियनहरू हाम्रो बोलावट पनि फरक भएको कारणले, हामी संसारको मान्छेभन्दा फरक भएको कारण यो हो, किनकि उहाँले हामीलाई बोलाउनु भएको, संसारबाट बोलाउनु भएको, चुनिएकाहरू, तपाईँले उहाँबाट छानिएकाहरू, मण्डलीलाई जो दुलही हो बाइबलले भन्छ, मण्डली ख्रीष्टको दुलही हो, जसलाई परमेश्वरले चुन्नुभयो। एफिसीको 4 भन्दछ, संसार बनिनुभन्दा अगाडि उहाँले हामीलाई चुन्नुभयो, छान्नुभयो। तपाईँहरूमा चाहिँ चुनिएकाहरू, बोलावट पाएकाहरू, अनि हामीले त्यो अनुसारको जीवन पनि जिउनु पर्दछ। यसका दाजुभाइ दिदीबहिनी, हामीले मण्डली भन्छौँ नि, मण्डली ख्रीष्टको दुलही हो। अनि आज तपाईँ र मैले विवाहको सम्बन्धलाई त्यहाँ जोड्दैछौँ। किन भन्दाखेरि चाहिँ मण्डली त्यो चुनिएकाहरू, बोलाइएकाहरू। अनि हामीले मण्डलीलाई कमजोर ठान्नु पनि हुँदैन। तपाईँहरूको चुनिएका मान्छेहरू, एकजनाले मण्डली भन्ने कुरा चाहिँ हलुका लिन्छ मण्डलीलाई पनि, होइन प्रियहरू। मण्डली चाहिँ ख्रीष्टले चुन्नुभएकाहरू। यस कारण मण्डली आउँदा, सङ्गति जाँदा हामीले त्यसलाई गह्रौँ रूपमा, एउटा अर्थपूर्ण रूपमा लिन आवश्यक छ। किन त्यसले चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई, दुलहा र दुलहीको सम्बन्धलाई पनि त्यसले झल्काउने कारणले गर्दाखेरि। यसका प्रियहरू, बाइबलले हामीले बारम्बार पवित्रताको जीवनको बारेमा लेख्नुपर्ने कारण त्यो छ, किनकि ख्रीष्टसँग हाम्रो एउटा नयाँ सम्बन्ध भएको कारणले, आफ्नो शरीरलाई हामीले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्ने कारणले हामीले विवाह संसारसँग हामीले विवाह पूर्व नै यौन सम्बन्ध राख्ने बाइबलले हामीलाई कहीँ कतै अनुमति दिँदैन। कहिले जवान भाइ बहिनीले यसो भनेको मैले सुनेको छु, परमेश्वर क्षमा गरिहाल्नुहुन्छ नि, परमेश्वर क्षमा गरिहाल्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन, परमेश्वर क्षमा गर्नुहुन्छ। तर एउटा काम चाहिँ परमेश्वरले गर्नुहुन्न, त्यो चाहिँ परमेश्वरले तपाईँले गरेको गल्तीको परिणामबाट तपाईँ भाग्नु चाहिँ पाउनुहुन्न। यसका बाइबलले जुन विवाहको बारेमा जुन सम्मान र इज्जतको साथ सिकाउँदछ, त्यो कुरालाई बुझेर विवाहमा जान आवश्यक छ। आज जवान पुस्ताहरू जो यहाँ हुनुहुन्छ, मेरो व्यक्तिगत आग्रह पनि छ, तपाईँले आफ्नो आमा बुवासँग पनि, आफ्नो पास्टरसँग सल्लाह लिएर बिहामा जानु सबभन्दा राम्रो हुन्छ। जतिजना तपाईँले विगतमा भागेर विवाह गर्नुभयो, ख्रीष्टको रगतले अघि मैले धोइसकिएको छ। जसले प्रभुलाई पाउनुभन्दा अगाडि नै विभिन्न धर्महरूमा आफ्नो रीति अनुसार विवाह गर्नुभयो, ख्रीष्टको रगतले जुन तपाईँले विश्वास गर्नुभयो धोइएको छ। तर आउने पुस्ताहरू, आउने जेनेरेसनहरूले यो कुराबाट छुटकारा पाएको हुनुपर्छ। यो कुराबाट अलग भएर आफ्नो विवाहद्वारा प्रभुलाई महिमा ल्याउनु पर्छ। यसकारण आजको पुस्ताहरूलाई, जवान भाइ बहिनीलाई मेरो व्यक्तिगत आग्रह पनि छ, विवाहलाई तपाईँले गम्भीर रूपमा लिएर विवाहमा जानु आवश्यक छ। यसकारण तपाईँले विवाहको बारेमा मोडल खोज्दै हुनुहुन्छ भने तपाईँले बाइबलमा थुप्रै उदाहरण छ, उत्पत्तिको 24 अध्याय 28 अध्यायमा तपाईँले हेर्नुपर्ने हुन्छ। 24 अध्याय र 28 अध्यायमा इसहाक र रिबेकाको बिहा, याकुब र राहेलको विवाह छ। यो दुईटै विवाह आजको जवानहरूको लागि पढ्नुपर्ने एउटा राम्रो उदाहरण पनि हो। इसहाक र रिबेकाको बिहा, याकुब र राहेलको विवाह छ। बडो अचम्मको परमेश्वरको योजना। अनि त्यसलाई संक्षिप्तमा भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटै कुरा छ, इसहाक र रिबेका, याकुब र राहेल दुवैजनाले चाहिँ आफ्नो आमाबाउको आशिषद्वारा विवाहलाई सुरु गर्दछन्। आफ्नो आमाबाउको आशिष दिएर। तपाईँलाई थाहा छ अब्राहमले पनि इसहाकलाई आशिष दिए अनि इसहाकले पनि पछि याकुबलाई आशिष दिए र उनीहरूले विवाह गर्दा चाहिँ आमाबाउको आशिष लिएर विवाह गर्दछन्। दोस्रो कुरा चाहिँ छ, उनीहरूले आफ्नो आमाबाउको सरसल्लाहमा विवाह गर्दछन्। तेस्रो कुरा चाहिँ तिनीहरूले बाइबलले स्पष्ट लेखेको छ 24:3 र 4, 28:1 पदमा कि तिनीहरूले कनानी स्त्रीसँग विवाह नगर्नु। अब कनानी स्त्री भनेको चाहिँ प्रभुलाई विश्वास नगरेको घराना। त्यो बेला कनानीहरू भनेको चाहिँ मूर्ति पूजा गर्ने जातिहरू थिए, तिनीहरूसँग विवाह नगर्नु भनी परमेश्वरले आज्ञा गर्नु। यसको आजको पुस्ताहरू जवान भाइ बहिनीले जब विवाह गर्नुहुन्छ विश्वासकै घरानाभित्र तपाईँले विवाह गर्नुपर्छ। यो परमेश्वर म्यान्डेट हो क्रिस्चियन विवाहभित्रको लागि। कनानी स्त्री भनेको चाहिँ विश्वास नगर्ने घरानासँग विवाह नगर्नु, विश्वासकै घरानाभित्र विवाह गर्नुपर्छ। अनि त्यस्तो कुराहरू आउँदैछ। अहिलेको जवान भाइ बहिनीले विश्वास नगरेको अरू धर्महरूसँग विवाह गरिरहेको हामी देख्दैछौँ। ती मानिसहरू नराम्रो मानिसहरू होइनन्, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू असल मानिसहरू भए तापनि विश्वासको खातिर पनि तिनीहरूसँग विवाह नगर्नु भनी बाइबलले हामीलाई सिकाउँदछ। यस विषयमा जवानहरू सजग रहनु आवश्यक छ। अनि 24:16 पदमा हेऱ्यो भने बाइबलले यसो भन्छ, रिबेकालाई माग्न आउँछ अनि रिबेकाको बारेमा बाइबलले यसो भन्दछ, रिबेका हेर्नमा अत्यन्तै सुन्दरी थिइन् र अहिलेसम्म कोही पुरुषसँग सम्बन्ध रहेको थिएन। सहवास भन्ने शब्द छ। रिबेका चाहिँ अहिलेसम्म कोही पुरुषसँग पनि यौन सम्बन्ध राखेकी थिएनन्। आजको जवान छोरीहरू, जवान छोराहरू, तपाईँको लागि मोडल नमुना चाहिँ याकुब र इसहाक र रिबेकालाई तपाईँले हेर्नुपर्ने हुन्छ, जसले विवाह नगरेसम्म यौनको शुद्धताद्वारा तिनीहरूले आफ्नो जीवनमा प्रभुलाई महिमा लिए। र 24:28 हेर्दाखेरि चाहिँ, र तपाईँले अझै तल हेर्नु भने चाहिँ 29:12 पदमा हेर्दाखेरि चाहिँ रेबिकाले चाहिँ आफ्नो आमा बाउलाई भनेको छ। रेबिका र राहेल दुवैजनाले चाहिँ जुन केटासँग उनको मन परापर भयो त्यो विषयमा चाहिँ आफ्नो आमा बाउसँग सल्लाह लिएको छ। आजको जवान भाइहरू बहिनीहरू, तपाईँ भविष्यमा विवाह गर्दै हुनुहुन्छ भने आफ्नो आमा बाउलाई जानकारी दिनु आवश्यक छ। आमा बाउको जानकारी बिना बिहा गर्नु चाहिँ कहिलेकाहीँ डरलाग्दो कुरा हुन सक्छ। यसकारण बडो मिठो कुरा बाइबलले हामीलाई सिकाउँदछ। आजको पुस्ताहरूको लागि आफ्नो आमा बाउलाई सल्लाह लिएर आफ्नो विवाह जोसँग विवाह गर्ने हो त्यसको बारेमा आफ्नो आमा बाउलाई सल्लाह लिनु आवश्यक छ। र छैटौँ कुरा चाहिँ 24:31 पाउँदछौँ, पारिवारिक सरसल्लाह पनि आवश्यक छ। एउटै कुराको विषयमा लिएर मात्रै म आमाको सल्लाह भएन, आमाको अनुमति भएन भने बिहा गर्ने म कतिजना जवानलाई सल्लाह दिन्छु। दुईटा कारणले, एउटा चाहिँ धनको कारणले, अर्को चाहिँ जातको कारणले। यदि विवाह रोकियो भने चाहिँ त्यो बेला आफ्नो पास्टरसँग सल्लाह लिएर आमाको अनुमति बिना बिहा गर्नु मिल्छ भन्ने मेरो व्यक्तिगत सल्लाह। त्यो बाहेक चाहिँ अरू कुनै क्षेत्रमा पनि आमाको सल्लाह बिना चाहिँ बिहा नगर्नु, आमाको आशिष चाहिन्छ। र कति बेलामा चाहिँ आमा बाउहरू आफ्नो गार्जेनहरू चाहिँ दुईटा धनी र गरिबको कुरा लिएर, जातको कुरा लिएर विवाह रोक्न खोज्यो भने त्यो बेला चाहिँ पास्टरसँग सल्लाह लिएर बिहा गर्नु भन्ने। किन अहिले पनि विश्वासी भएर पनि जातलाई धेरै मान्यता दिने मान्छे अहिले पनि छ मण्डलीभित्र। अनि म चाहिँ भन्छु त्यो चाहिँ मान्छेले मुक्ति पाएको कुरा मलाई पनि शङ्का लाग्छ। जुन मान्छेले जातको कुरा लिएर मण्डलीमा बिहा रोक्छ त्यो मान्छेले चाहिँ मुक्ति पाएको कुरामा मलाई कतै कतै शङ्का लाग्छ। अनि त्यो अवस्थामा चाहिँ आफ्नो पास्टरसँग सल्लाह लिएर बिहा गर्नु राम्रो हुन्छ। अनि तपाईँले 24:67 भर्समा के लेखेको छ भने चाहिँ दुवैजनाले विवाह गरे भनेर लेखेको छ। यसकारण हामीले जवान भाइ बहिनीहरूले चाहिँ विवाह भनेको कुरा चाहिँ मण्डलीभित्र पवित्र जनहरूको बिचमा उभिएर गरिएको करारको साथमा मात्रै विवाहभित्र जानुपर्छ भन्ने हो। यसकारण हामीले यो कुरालाई मण्डलीमा जोड दिनुपर्ने छ। अनि विवाह चाहिँ जवान भाइ बहिनीले मण्डलीमै गर्नुपर्छ। मण्डली भनेको चाहिँ भवन होइन, मण्डली भनेको जहाँ पवित्र जनहरू भेला हुन्छन् त्यो नै मण्डली हो, भवन त मण्डली होइन। तर पवित्र जनहरू, मण्डली विश्वासीहरू, ख्रीष्टको रगतले किनिएका पवित्र जनहरू जहाँ भेला हुन्छन् त्यहाँ विवाह चाहिँ गर्नुपर्छ।
यसकारण दुईजना मन मिल्यो भनेर सँगै बस्नु परमेश्वरको इच्छा होइन, तर मण्डलीभित्र नै प्रार्थना गरेर विवाह सुरु गर्नुपर्छ। किन? किनकि जवान भाइ बहिनीको लागि परमेश्वरको आशिष, मण्डलीको आशिष, आमाबाउको आशिष जरुरी छ, प्रभुको आशिष पनि जरुरी छ। यो पुस्ताले, अब आउने पुस्ताले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने हो। अनि विवाह चाहिँ महँगो हुने कारणले तपाईँ यदि भाग्नु भएको हुन्छ त्यो गलत हो। अहिले नेपालमा त्यस्तो छ, अनि कतिजनाले धेरै खर्च गरेर बिहा गर्छ, अनि बिहा गर्नु त गाह्रो हुने रहेछ भनेर कतिजनाले भाग्छ। तर खर्च धेरै महँगो हुन्छ भनेर भाग्नु हुँदैन। आफ्नो पास्टरसँग सल्लाह लिएर साधारण बिहा गरे पनि हुन्छ। हाम्रो मण्डलीमा दुई परिवारको दुईटा विवाह चाहिँ मैले शनिबारको, नेपालमा शनिबार यहाँ आइतबार सेवा हुन्छ होइन, मैले शनिबारको सेवामा बिहा गरिदिएको छु, किनकि उनीहरूको पैसा थिएन, शनिबारको सेवामै बिहा गरिदिएको, आराधना सेवामै हुन्छ रहेछ। मण्डलीमा हामी सेवा पछाडि चिया दिन्छौँ, चियामा उनीहरूले रोटी सोटी पाउरोटी खुवायो, त्यहीमै बिहा भइहाल्यो। धेरै खर्च गरेको बिहा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन, किन भोज चाहिँ एक दिनको लागि मात्रै हो, विवाह चाहिँ जीवनभरको लागि। यो दुनियाँमा जतिसुकै भोज खुवाउनुहोस्, केही न केही कम्ती त गर्छ नि गर्छ। खाओस् न भनेर खसी मासु ल्यायो, मलाई बोसो बोसो परेछ भन्छ भन्छ, हो मजाले खाओस् भनेर गाउँको लोकल कुखुरा ल्याएर काट्यो, खुट्टा खुट्टा पऱ्यो भन्छ भन्छ। भोज खुवाएर कुनै मान्छेलाई खुसी पार्न सकिँदैन। साधारण बिहा गर्नुहोस्, तर मण्डलीमा गर्नुहोस्, त्यो राम्रो। अन्त म पनि त्यसैमा विश्वास गर्ने मान्छे हो, मैले त्यसरी साधारण बिहा गरेको, अहिले मलाई त्यही लाग्छ। मैले बिहा गर्दाखेरि बाबु त पास्टर मान्छे, पास्टर घरमा त पैसा धेरै हुँदैन। अनि मैले बुवालाई भने पैसाको विषयमा चिन्ता नगर्नु, म जस्तो भए त्यसरी बिहा गर्छु। अनि श्रीमतीलाई भने म कलेज पढ्दाखेरि एउटा कोट थियो, त्यही लाएर बिहा गरौँ भनेको हुन्छ भन्नु, उनले पनि त्यही कोट लाएर बिहा गरेँ। अलिक टाइट टाइट त भएको थियो, त्यही लाएर बिहा गरेँ। जुत्ता पनि मैले कलेज पढ्दा लगाएको जुत्तै लाएर बिहा गरेँ, किन बुवालाई खर्च गर्ने? अब मन मिल्नु त्यो नै ठुलो कुरा हो नि। अनि मेरो बिहामा पास्टर हाबिलहरू पनि हुनुहुन्थ्यो, त्यो बेला ट्रेनिङ चलिरहेको थियो। अनि बिहा सकेर चाहिँ घरमा ल्याउने बेलामा चाहिँ अब बाबाले चाहिँ गाडी खोजौँ भन्दै थियो, मैले चाहिँ गाडी नखोजौँ भन्दै थिएँ। अनि म चाहिँ बसमै चढेर आउँछु भनेको थिएँ। काँकाभिट्टादेखि आउनुपर्ने, दमक आउनुपर्ने थियो त्यो बेला। अनि बसमा चढेर आएँ म। 3 घन्टा लाग्थ्यो काँकाभिट्टादेखि दमक आइपुग्नु, 2.5-3 घन्टा। राम्रै लाग्यो, कति छिटो आएको जस्तो लाग्यो बस पनि, भिड गरे पनि हुन्छ जस्तो लागेको थियो है। दुईजना गफ गर्दै आएछ, किनकि बाबुआमालाई ऋण नहोस् भन्ने साधारण बिहा गरे पनि प्रभुको आशिष हामीलाई ठुलो कुरा हो। र एउटा कुरा चाहिँ हामीले निर्णय गऱ्यौँ, दुवैजनाले साधारण बिहा गर्नुपर्छ। मेरो श्रीमतीको लुगा चाहिँ सिलगढीमा छान्नु गयो, मलाई डर लागिरहेको छ, 6,000 आइसी बोकेको छु, कम्ती डर भएन मलाई, 6-7 हजार आइसी छ हो, अब कस्तो लुगा छान्छ भनेर डरले मन हो, कस्तो डर भइरहेको छ म भित्र। विधान मार्केट, हङकङ मार्केट भनेर भित्रभित्र छिर्यौँ, एउटा ठुलो दोकानमा पस्यौँ, बाहिर बसे डर लागेन, तिमी हेरिसक ल पहिला, अब तपाईँलाई थाहा दिदीबहिनीलाई किनमेलमा समय लाग्छ, म यसो घुमेर आउँछु भने उनले लुगा छाने। अनि मलाई भयो त, अब सकियो त भने। अनि म भित्र बसेँ, माडेलाई सोधेको त कति भयो, कितना हुआ भने त 450 पो भन्छ, कम्ती खुसी लाग्यो, विश्वास पनि लागेन, साँच्चै हो भनेर 3 चोटि सोधेँ, 450 नै हो भन्छु, हो भन्छ। त्यो साडी र ब्लाउजको पैसा नि 450 आइसकेको छ बिहान। अनि 3 चोटि सोद्धा पनि 450 भनेपछि कम्ती खुसी लाग्यो। अनि उनी पनि साधारण परिवार हुर्केर आएको कारणले गर्दा उसले खर्च गर्नु मानेनन्। हाम्रो बिहा चाहिँ डायसिसको हलमा सिलगढीमा भएको, विश्वासी चाहिँ 60-70 जना आउनु भएको थिएन। साधारण बिहा नै हामीले गर्ने निर्णय गऱ्यौँ। तर हामीलाई आमा बाबुको आशिषै चाहिन्छ भनेर, हाम्रो आमा बाबुको आशिष, मण्डलीको आशिष, परमेश्वरको आशिष, पास्टरको आशिष, गुरुजनको आशिष हामीले लिएर विवाह गऱ्यौँ। म आज जवान भाइलाई यही आग्रह गर्न चाहन्छु, तपाईँ जो विवाह धेरै खर्च हुने भनेर सोचेर बिहा नगरी भाग्ने योजना गर्नुभएको भने चाहिँ त्यो गर्नु हुँदैन। साधारण गर्नुहोस्, तर आफ्नो मण्डली, पास्टरको, आफ्नो आमाको, मण्डलीको आशिष लिएर गर्नुहोस्। परमेश्वरले हाम्रो यो पुस्ताका जवानहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् र यो पुस्ताले आउने विवाहद्वारा प्रभुलाई महिमा ल्याउनेछन्। यो पुस्ताले आफ्नो विवाहद्वारा परमेश्वरलाई आदर गर्नेछन्। हामीले जसरी बिहा गर्यौँ, तर आउने पुस्ताले त्योभन्दा असल प्रकारले विवाह गरेर।
परमेश्वरलाई महिमा ल्याउँदछ। आदम र हवालाई परमेश्वरले जोड्नुभयो, तर उनीहरूको पारिवारिक जीवनमा पनि समस्या आयो। एउटा कारणले समस्या आयो। त्यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले जसरी जोड्नुभयो, तिनीहरूको वैवाहिक जीवनमा एउटा कारणले पाप संसारमा आयो। त्यो कारण चाहिँ के भन्दा चाहिँ हवाको इन्डिपेन्डेन्ट डिसिजनको कारणले। परमेश्वरले भन्नुभयो हवा चाहिँ सहायक, असल सहयोगी हुनेछन्, तर उनी असल सहयोगी बन्न सकेनन्। परमेश्वर जुन रुखको फल नखानु भन्ने भन्नुभयो, हवाले शैतानसँग आम्ने सामने बात गरिन् र उनको श्रीमान त्यहाँ नजिक हुँदा हुँदै उनले व्यक्तिगत निर्णय गरिन्, जसले संसारमा पाप लिएर आयो। मैले यो किन भन्नु परेको भन्दाखेरि चाहिँ वैवाहिक जीवन बलियो हुनको लागि दुवैजनाको निर्णय चाहिन्छ। व्यक्तिगत निर्णय कहिलेकाहीँ चाहिँ डरलाग्दो हुन्छ। हवाले आफ्नो श्रीमान त्यही हुँदा हुँदै फल टिपेर खाइन्, शैतानको कुरा सुनेर फल टिपेर खाइन्, उनी मात्रै खाइन्, उनको श्रीमानलाई पनि दिइन्। उनले स्वतन्त्र भएर निर्णय गरिन्। वैवाहिक जीवन बलियो हुनको लागि दुवैजनाको निर्णय अति आवश्यक छ। यसका मेरो दिदीबहिनीलाई व्यक्तिगत आग्रह के हो भन्दाखेरि चाहिँ हवाले जस्तै हामीले व्यक्तिगत निर्णय गर्नु हुँदैन। जुनसुकै काममा दुवैजनाको सल्लाह पनि जरुरी छ। वैवाहिक जीवन तहस नहस हुने एउटा कारण चाहिँ छ व्यक्तिगत निर्णयहरू गर्दै जाने। अब तपाईँहरू यो सहरमा परमेश्वरले ल्याउनु भएको छ, सायद दुवैजनाले काम गर्नुपर्ने एउटा ठुलो चुनौती पनि तपाईँको अगाडि छ। र तपाईँको अगाडि एउटा चुनौती छ, तपाईँले पैसा कमाउनु पहिलो हो कि नानी हुर्काउनु पहिलो हो? यो दुईटामा एउटा छान्नुपर्छ। यसका आमाहरू तपाईँले के छान्नुहुन्छ? यदि तपाईँले दुईजना पैसा कमाऊ भनेर नानीलाई छोडेर गर्नुहुन्छ भने तपाईँको व्यक्तिगत कुरा हो। तपाईँले जे कुरा छान्नुहुन्छ त्यसले तपाईँको भविष्यलाई निर्माण गर्दछ। यसका आमाहरूलाई मेरो व्यक्तिगत आग्रह पनि छ, इन्डिपेन्डेन्ट भएर स्वतन्त्र निर्णय गर्ने कुराले कहिलेकाहीँ परिवारमा समस्या पनि ल्याउन सक्छ। त्यो कारणले वैवाहिक जीवनमा दुवैजना सल्लाह गर्नुहोस् र तपाईँ परिवारमा नानी कसरी हुर्काउने त्यो विषयमा दुवैजना सल्लाह लिएर, अहिले सायद तपाईँको कमाइले, श्रीमानको कमाइले मात्रै प्रशस्त हुँदैन भने दुवैजना सल्लाह गर्न आवश्यक छ। किनकि हाम्रो नानीहरूलाई हुर्काउनु पर्ने एकातिर हाम्रो चुनौती पनि छ। यो नानीहरू आमाको सल्लाह बिना हुर्के, आमाको छत्रछाया बिना नै हुर्किए भने त्यो चाहिँ सबैभन्दा दुःखको कुरा हो। अनि ठुलो भएपछि हामीले पछुताउनु पर्ने हुन्छ अनि हाम्रो नानीहरू धेरै गाह्रो हुन्छ। मैले एकजना भर्खर परिवारलाई भेटेर आएँ। बुवाले प्रार्थना गर्न आऊ छोरी भने, छोरीले भने I'm not a Christian भने। सुन्नुहोस् है, बुवाले छोरीलाई भने छोरी आऊ प्रार्थना गरौँ भने, छोरीले भने I'm not a Christian भने। 13 वर्ष छोरीले म क्रिस्चियन होइन भने। पछि मैले त्यसको हिस्टोरी हेर्दै गएँ, इतिहास हेर्दै गएँ, एउटै कारण रहेछ, आमा र बुवाले कहिले नानीहरूलाई समय दिएन। आमाले आफ्नै डिसिजन गर्दै गए, बुवाले आफ्नै डिसिजन, अनि नानीहरूले परमेश्वर 13 वर्षको छोरीले म क्रिस्चियन होइन भने। कल्पना गर्नुहोस्, तपाईँको छोरी त्यो भएको भए तपाईँको मनमा कस्तो हुन्छ? मेरो छोरी भएको भए मेरो मनमा दुःख हुन्छ, किनकि मैले हुर्काएको, मैले जन्माएर मैले हुर्काएको छोरीले, 13 वर्षको छोरीले, बुवाले मण्डलीको सेवा गर्दै हुनुहुन्छ अनि छोरीले चाहिँ म क्रिस्चियन होइन भन्दैछ। यसकारण पनि तपाईँ मेरो अगाडि ठुलो चुनौती छ है। नानीहरूलाई हुर्काउनु पर्ने एउटा चुनौती पनि हाम्रो अगाडि छ, वैवाहिक जीवनलाई सँगसँगै लानुपर्ने एउटा चुनौती पनि छ। यसकारण प्रियहरू, हामी यो कुरालाई ध्यान दिँदै, यो कुरालाई हेर्दै हामी अगाडि बढ्नेछौँ। हवाले व्यक्तिगत रीतिले निर्णय गरिन् श्रीमानको सल्लाह बिना नै। त्यो कारणले उनीहरूको पारिवारिक जीवनबाट संसारमा उनीहरूको जीवनमा मात्र समस्या आएन, सारा मानव जातिमा नै त्यसले ठुलो समस्या लिएर गयो। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी अहिले खानाको लागि ब्रेक गर्नेछौँ र हामी पछाडि कन्टिन्यू गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। आज जवान भाइ बहिनी, विशेष गरी आजको सेसन, मैले बिहानको सेसन जवानहरूलाई केन्द्रित गर्दै क्रिस्चियनहरूलाई जोड्दै लगेँ। हाम्रो मण्डलीको जवान भाइ बहिनीहरू, परमेश्वरको यही इच्छा छ, तपाईँको विवाहद्वारा प्रभुलाई आदर गर्नुहोस्, प्रभुलाई आदर ल्याउनुहोस्।
यौनका अपवित्रताको कुराहरूबाट अलग रहेर यौनको पवित्रताद्वारा प्रभुलाई महिमा ल्याउनुहोस्। परमेश्वर यही इच्छा छ कि आजको पुस्ता, जवान पुस्ताले आफ्नो विवाहद्वारा प्रभुलाई महिमा ल्याउनु। किनकि शैतानले यौनको कुराहरूलाई प्रयोग गरेर आज संसारमा मण्डली र समाजलाई ध्वस्त बनाउन खोजिरहेको छ। हामी त्यसको विरुद्धमा हामी मण्डलीहरू खडा हुनुपर्ने एउटा आवश्यकता, एउटा समय आएको छ। मेरो यही प्रार्थना छ, परमेश्वरले आजको युवा पुस्तालाई परमेश्वरले अनुग्रह गरून् ताकि तिनीहरूले आफ्नो वैवाहिक जीवनद्वारा प्रभुलाई महिमा ल्याउन्। र आजको जवान भाइहरू, विवाह अगाडि यौन सम्बन्ध कुरालाई सधैँ हुँदैन भन्ने प्रभुले तपाईँलाई त्यो दृढता पनि प्रभुले दिनुभएको होस् र मण्डलीमा विवाह गरेर प्रभुलाई महिमा ल्याउनुहोस्। आफ्नो आमा बुवाको आशिष लिएर, आफ्नो मण्डलीको गुरुजनको आशिष, पवित्र जनहरूको आशिष र परमेश्वरको आशिष भित्र भएर तपाईँहरू विवाहमा जानुहोस्। त्यसले तपाईँको पारिवारिक जीवन ठुलो आशिष परमेश्वरले ल्याउनुहुनेछ। र जवानहरूले आउने पुस्ताले, यो पुस्ताले कहिले पनि आमाको इच्छा बिना, मन्जुरी बिना विवाह गर्ने छैनन्। आफ्नो विवाहद्वारा प्रभुलाई महिमा ल्याउनेछन्। हामी यो पनि प्रार्थना गर्छौँ कि परमेश्वरले आजको पुस्ताहरूलाई, यो परिवारहरूलाई परमेश्वरले अनुग्रह गरून्। विशेष गरी हाम्रो नानीहरू हुर्काउने कुराहरूमा परमेश्वरले हामीलाई सधैँ ज्ञान अनि बुद्धि दिनुभएको होस्। र हामी प्रार्थना गर्छौँ कि हाम्रो वैवाहिक जीवनमा हामी दुवैजना मिलेर सँगै बसेर निर्णय गर्न सकौँ। परिवारलाई हुर्काउनु पर्ने, नानीलाई हुर्काउनु पर्ने एउटा चुनौतीहरू पनि छन्, त्यसलाई कसरी अघि लैजान पर्ने हो। पवित्र आत्माले हामीलाई दुवैजनालाई परमेश्वरले ज्ञान र बुद्धि पनि दिनुभएको होस्। पिता, हामी तपाईँको उपस्थितिमा आउँछौँ र हाम्रो परिवारलाई तपाईँको वेदीमा ल्याउँछौँ। हाम्रो मण्डलीको जवानहरूलाई हामी तपाईँको वेदीमा ल्याउँछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो परिवारको साक्षी हुनुहुन्छ। हामी तपाईँको अगाडि आउँदछौँ र यो पुस्ताको लागि हामी बिन्ती गर्छौँ, यो पुस्ताहरूद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस्। आज यस्तो समाजमा हामीलाई तपाईँले ल्याउनु भयो जहाँ सबै कुराको स्वतन्त्रता छ, जहाँ सबै कुरा खुल्ला छ। अनि प्रभु, हाम्रो यी जवान भाइ बहिनीहरूले असल जीवन निर्णय गर्न सकुन् र जुन निर्णयद्वारा प्रभु तपाईँको महिमा हुनेछ र उनीहरूले आफ्नो विवाहद्वारा प्रभु तपाईँलाई महिमा ल्याउन सकुन्। यही प्रार्थना पनि प्रभु तपाईँमा चढाउँदछौँ। विवाह पूर्वको यौनको कुराहरूबाट तपाईँले आजको पुस्ताहरूलाई जोगाइराख्नुहोस्। संसारबाट आउने शिक्षाहरू भन्दा पनि तपाईँको वचनलाई माथि राखेर तपाईँलाई महिमा ल्याउने जवानहरू तपाईँले बनाउनुहोस्। धन्यवाद। यो क्षेत्रमा भएका सबै जवान भाइ बहिनीहरूलाई तपाईँकै अगाडि अर्पण गर्छौँ, किनकि उनीहरू यो मण्डलीको भविष्य हुन्। आउने पुस्ताहरूको आशा तपाईँले यी जवानहरूद्वारा तपाईँले पुरा गर्नुहुन्छ। प्रभु, यी जवानहरूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ र पवित्र आत्माले तपाईँको वचनको प्रकाशहरूभित्र यी जवान भाइ बहिनीलाई तपाईँले चलाउनुहोस् र उनीहरूले आफ्नो पवित्रताको जीवनद्वारा तपाईँलाई महिमा ल्याउन सकुन्। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँले आजको पुस्ता जवानहरू दिनुभएको छ मण्डलीमा र यी जवानहरूको जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस् र उनीहरूलाई तपाईँको हातमा हामी अर्पण गर्छौँ। अनि आज हामी दिउँसो फेरि हामी सँगसँगै कुरा गर्नेछौँ कसरी हाम्रो पति पत्नीको जीवन र साथसाथै हाम्रो नानीलाई हुर्काउने कुराहरूको बारेमा कुरा गर्नेछौँ। पवित्र आत्मा तपाईँको प्रकाशहरू हामीलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। यस बिहान तपाईँको वचनबाट हामीहरू सँगसँगै यसरी हेर्ने मौका पायौँ। तपाईँलाई धन्यवाद, किनकि तपाईँले परिवार बनाउनु भयो। परिवार कुनै मानिसले बनाएको कुरा होइन, तपाईँ आफैले परिवार बनाउनु। विवाह तपाईँको इच्छा हो, विवाह तपाईँको सपना हो, विवाह तपाईँको योजना हो, मानिसले परिकल्पना गरेको कुराहरू होइन। यसका प्रभु यही हामी प्रार्थना गर्छौँ, विवाहलाई हामीले गम्भीर रूपमा बुझेर त्यसबाट तपाईँलाई महिमा ल्याउन सकौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले हाम्रो परिवारमा काम गर्दै हुनुहुन्छ, हाम्रो परिवार जीवनमा तपाईँले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो परिवारमा दिनुभएको नानीहरूको लागि धन्यवाद। अनि नानीहरूलाई प्रभु तपाईँको वचनको शिक्षामा हुर्काउनलाई पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहोस् र हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। अनि दिउँसो जसरी हामी फेरि फर्किआउनेछौँ र प्रभु जुन वचनबाट हामी निरन्तर हेर्दै जानेछौँ पवित्र आत्माको प्रकाशहरूभित्र हाम्रो परिवारहरूलाई हामीले देख्न सकौँ। तपाईँ पवित्र आत्मासँग हामी बिन्ती प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ प्रभु येशूको पवित्र नाउँमा,